मापदण्ड, कसलाई अधिकार कसलाई निषेध विषय आज हामीले यो 47औं लेक्चर सिरिज अन्तर्गत हाम्रो कार्य समितिको चाहिँ दोस्रो सिरिजको रूपमा हामीले यहाँ प्रस्तुत गर्दैछौँ। आजको यो कार्यक्रम अगाडि बढाउनु अगाडि मैले कार्यक्रमलाई औपचारिकतामा जानु अगाडि आजको हाम्रो प्रस्तोताको म छोटो उहाँको परिचयबाट चाहिँ अगाडि बढाउन चाहन्छु, किनभनेदेखि अरू साथीहरू पनि हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरू आउँदै हुनुहुन्छ। त्यसैले मैले समयको सदुपयोग गर्दै उहाँको केही कुराहरू चाहिँ परिचयको रूपमा चाहिँ म यहाँ निवेदन गर्न। हाम्रा आजका प्रस्तोता अधिवक्ता हार्दिक सुवेदीजी हुनुहुन्छ। उहाँले BA LLB नाल्सार युनिभर्सिटी अफ हार्वर्ड।
चिन्नु पनि पर्यो, को हार्दिक सुवेदी चिन्नु पर्यो नि, फेरि सबैले चिन्दैन, चिन्नु पर्यो।
हार्दिक सुवेदीजी एकचोटि उठेर, उहाँले हैदराबादबाट एलएलबी गर्नुभएको छ र त्यस्तै गरी उहाँले एलएलएम चाहिँ कन्स्टिट्युसन र क्रिमिनल लमा गर्नुभएको छ। उहाँले कहाँबाट गर्नुभयो भन्दाखेरि यो चाहिँ London School of Economic and Political Science भन्ने कलेजबाट गर्नुभएको देखिन्छ। हामीले प्राप्त गरेको उहाँको सिभी अनुसार उहाँ चाहिँ च्याम्लिङ स्कलर पनि हुनुहुन्छ। हामीलाई खुसीको खबर। उहाँले चाहिँ युनाइटेड स्टेटको विभिन्न ठाउँबाट चाहिँ उहाँले फेलोसिपहरू पनि गर्नुभएको देखिन्छ र फेलोसिप गर्दाखेरि उहाँले अध्ययन, अनुसन्धान र कानुनका विषय लगायत राजनीतिक अर्थशास्त्र, सार्वजनिक नीति, अन्तर सम्बन्ध जस्ता विषयहरूमा चाहिँ उहाँले फेलोसिप गरेको हामीले उहाँको बायोडाटाबाट पाएका छौँ। त्यसैले उहाँ एउटा एनर्जेटिक लयर हुनुहुन्छ र हामीले यो सिरिज अन्तर्गत आज उहाँलाई किन प्रस्तुत गर्दैछौँ भन्दाखेरि हाम्रो यो सिनियर लयरहरू र हाम्रो यङ लयर, यङ एनर्जेटिक लयरहरूको बिचमा हाम्रो जुन यो ग्याप छ, उहाँहरूको र हाम्रो बिचको ग्याप छ, यो ग्यापलाई चाहिँ हामीले चाहिँ कम्प्लिमेन्ट गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यो सिरिजलाई चाहिँ अगाडि बढाउँदैछौँ भनेर मैले निवेदन पनि गरेँ। र यसरी यो ग्याप फुलफिल गर्दाखेरि उहाँहरूसँग भएको अनुभव र हामीसँगको अनुभवले यो कानुन र न्याय क्षेत्रमा एउटा नयाँ नयाँ सिरिजहरू चाहिँ सुरु हुन सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यसैले उहाँलाई आज हामीले प्रस्तुत गर्दैछौँ। अब म कार्यक्रमलाई औपचारिकता प्रदान गर्ने क्रममा जाँदैछु र आजको कार्यक्रमको अध्यक्षता गरिदिन हुन सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता मेघराज पोखरेलज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आज यो प्रस्तुतिलाई चाहिँ आफ्नो कमेन्ट र प्रस्तुति पनि सँगसँगै हुनेछ र स्पेसल रिमार्क्स पनि राख्नुहुनेछ। पूर्व महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेलज्यू हुनुहुन्छ। उहाँ बाटोमा आउँदै हुनुहुन्छ भन्ने हामीले सूचना पाएका छौँ। उहाँ आइसक्नु भएपछि उहाँलाई चाहिँ हामी फेरि ड्यासमा आमन्त्रण गर्ने नै छौँ र प्रस्तोता हार्दिक सुवेदीज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र यसरी मैले हाम्रो प्रस्तोताको यो छोटो ब्रिफ पनि गरिसकेको अवस्थामा चाहिँ आज हामीले यो पिआइएलको सुरुदेखि उहाँको प्रस्तुतिले चाहिँ आज के के कुराहरू कभर गर्छ भन्दाखेरि छोटो कुरामा मैले राखेँ, उहाँले गरि नै हाल्नुहुन्छ। सुरुदेखि नै यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन, यसको दरपिट अथवा खारेजी र स्वीकारका कुराहरू र सर्वोच्च अदालतको दृष्टिकोण, हकदैयामा न्यायिक परीक्षण र नियमावली संशोधन समेतका कुराहरूलाई चाहिँ उहाँले समेट्नुहुन्छ भन्ने कुराहरू मैले निवेदन गरेँ। र अबको फ्लोर मैले हार्दिक सुवेदीजीलाई चाहिँ आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद फुलदेवी म्याम। सर्वप्रथम त मलाई यस अवसर प्रदान गरिदिनु भएकोमा सम्पूर्ण सर्वोच्च अदालत बार एसोसिएसनको कार्य समितिलाई हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। साथै आफ्नो लन्च टाइममा मेरो प्रस्तुति सुनिदिन आउनुभएकोमा तपाईँहरू सबैलाई एकचोटि फेरि पनि आभार प्रकट गर्दछु। आज मैले चाहिँ सार्वजनिक सरोकारका मुद्दामा हकदैयाको मापदण्डबारे केही आलोचनात्मक मेरो जुन प्रेजेन्टेसन छ त्यो प्रेजेन्ट गर्दैछु। मैले के पाएको छु भने नेपालमा सधैँ जसो चाहिँ व्याख्यात्मक प्रस्तुतिहरू बढी हुन्छन्, मेरो चाहिँ पहिल्यै म निवेदन गर्छु आलोचनात्मक प्रस्तुति हो र यसमा सर्वोच्च अदालतमा भएका विभिन्न मुद्दाहरू र स्थापित नजिरहरूमा भएका असङ्गतिहरू चाहिँ म पहिल्याउनेछु र ती असङ्गतिहरूलाई कसरी सामञ्जस्यपूर्ण ढङ्गबाट सङ्गतपूर्ण बनाउन सकिन्छ भनेर मैले एउटा मापदण्ड चाहिँ निकाल्ने प्रयत्न गरेको छु, जुन यहाँ म डिस्कस गर्छु। अघि मेरो इन्ट्रोडक्सनको क्रममा म्यामले मेरो थोरै भनिसक्नु भएको थियो। मैले एलएलएम चाहिँ London School of Economics and Political साइन्सबाट कन्स्टिट्युसनल ल र कमर्सियल लमा गरेको हो। यद्यपि म एउटा प्र्याक्टिसिङ लयर भएको नाताले कानुनका विभिन्न आयामहरूमा मेरो रुचि उति नै छ र आज चाहिँ मलाई एकदमै मनपर्ने विषय संवैधानिक कानुनको बारेमा, त्यसको पृष्ठभूमिमा सार्वजनिक सरोकारका मुद्दाहरूमा हकदैयाको मापदण्डबारे केही कुरा राख्दैछु र एकदमै समयको सीमिततालाई ख्याल गर्दै म विषयमै प्रवेश गर्छु। पहिला त पब्लिक इन्ट्रेस्ट लिटिगेसनबारे पनि कुरा गर्नु अगाडि लोकस स्ट्यान्डाई, हकदैया भनेको के हो भनेर म थोरै राख्न चाहन्छु। हामी सबले सुनिआएको कुरा हो लोकस स्ट्यान्डाई भन्ने, जुन आगन्तुक एउटा शब्द हो होइन, हामीले नेपाली शब्द होइन, त्यो ग्रिक ल्याटिन, स्पेसली ल्याटिन ल्याङ्ग्वेजमा लोकस स्ट्यान्डाई भनेको लोकस भनेको ठाउँ र स्ट्यान्ड भनेको उभिने ठाउँ हो र कुनै पनि मुद्दामा जब आर्ग्यु गरिन्छ त्यो उभिने ठाउँलाई चाहिँ लोकस स्ट्यान्डाई भनिँदो रहेछ पहिलाको ल्याटिन भाषामा। र लोकस स्ट्यान्डाई चाहिँ लिगल कन्सेप्ट कसरी हुन पुग्यो भन्दाखेरि जो मान्छे त्यहाँ उभिन्छ त्यो मान्छेलाई चाहिँ दुई प्रकारको कुरा चाहिँ गरिँदो रहेछ लोकस स्ट्यान्डाई जब भेरिफाई गरिन्छ, जब त्यसलाई चाहिँ जाँच परीक्षण गरिन्छ यो मान्छेसँग हकदैया छ या उभिने अधिकार छ कि छैन भनेर। एउटा भनेको चाहिँ फसिलिटेटिभ, सहजीकरणको लागि, जस्तो हामीले कम्पनीलाई हकदैया दिन्छौँ कहिलेकाहीँ अहिले विभिन्न खालको एडभान्स जुरिस्डिक्सनहरूमा चाहिँ एनिमललाई शुद्ध हकदैया दिने, जनावरहरूलाई पनि हकदैया दिने चाहिँ परिपाटी छ। भनिसकेपछि एउटा सहजीकरणको भूमिका लोकस स्ट्यान्डाई भन्ने कन्सेप्टले दिन्छ। अर्को भनेको नेगेटिभ कन्सेप्ट कि जो मान्छेलाई क्षति पुगेको छ, जो मान्छेलाई घात भएको छ ऊ मात्रै आउनुपर्छ र उसलाई मात्रै हकदैया प्राप्त हुन्छ भन्ने एउटा नेगेटिभ कन्सेप्ट छ, जसले चाहिँ के गर्छ भन्दाखेरि अदालतमा कस्ता मुद्दाहरू चाहिँ आउँछन् भनेर एउटा फिल्टर मेकानिजम चाहिँ राखेको हुन्छ। भनेपछि यी दुईटा प्रकारका अवधारणाहरू चाहिँ लोकस स्ट्यान्डमा पाइन्छ। पछि रोमन कन्सेप्टमा हेऱ्यो, जुन चाहिँ आज हाम्रो पिआइएलको सब्जेक्टसँग एकदम रेलेभेन्ट छ, त्यहाँ चाहिँ के भयो भन्दा पहिला ट्रेडिसनल हिसाबमा लोकस स्ट्यान्डाई भन्ने जसलाई इन्जरी भएको छ, जसलाई क्षति पुगेको छ उनी आउनुपर्छ भन्ने थियो। तर रोमन कन्सेप्सनमा के छ भन्दा एक्सियो पपुलरिस भन्ने कन्सेप्ट छ। त्यो भनेको समग्र समाजलाई पनि कुनै कुनै घातहरू पर्छ, जसमा व्यक्ति विशेषलाई त्यस्तो ठ्याक्कै भन्न सकिने घात नपर्ला या इन्जुरी नहोला, तर समग्र समाजलाई केही न केही रूपमा क्षति पुगेको हुन्छ, त्यसलाई चाहिँ अदालतमा ल्याउनुपर्छ भन्ने एक्टियो पपुलरिस भनेको रोमन एन्सियन्ट कन्सेप्टबाट चाहिँ आउँदै आज यो अवधारणा भारतमा स्पेसली हामीले अनुकरण गरेको चाहिँ भारतको जस्तो लोकस स्ट्यान्डाई र पब्लिक इन्ट्रेस्ट लिटिगेसनको जुरिस्डिक्सन हो। सो त्यो अवधारणा त्यसरी आएको छ, तर यो भारतबाट मात्रै होइन, त्योभन्दा अगाडि रोमन कन्सेप्सनबाटै आइसकेको चिज हो। जहिले पनि हामी कानुन जस्तो गहन विषयलाई जब कुरा गर्छौँ, मलाई लाग्छ कि डिफाइन गर्न जरुरी हुन्छ कि म के बारे कुरा गर्दैछु भनेर, किन भन्दाखेरि एकदमै बृहत कन्सेप्ट हो पब्लिक इन्ट्रेस्ट लिटिगेसन पनि। तर आज मेरो प्रस्तुतिसँग र मैले लेखेको कुरासँग चाहिँ पिआइएल म कुन अर्थमा भनिरहेको छु भनेर म क्लियर गर्छु, त्यो गरेँ भने अझै सजिलो होला। खासमा हाम्रो धारा 133 र 144 दुवैमा सार्वजनिक सरोकारका विषयहरू चाहिँ अदालतमा लान पाइन्छन्, तर मेरो प्रस्तुति चाहिँ आज धारा 133सँग सम्बन्धित छ, सर्वोच्च अदालतमा आएका मुद्दाहरूसँग। त्यसैले हाइकोर्टको मुद्दाको प्याटर्नहरू मैले एनालिसिस गरेको छैन, सर्वोच्च अदालतको गरेको छु। अब पिआइएल म कुन सेन्समा भनिरहेको छु भन्दाखेरि कहिलेकाहीँ कस्ता कस्ता सब्जेक्ट म्याटर हुन्छन् भन्दाखेरि कोही एक व्यक्ति विशेषले लिएर आउँछ, तर त्यसको प्रभाव चाहिँ समग्र समाजमा परेको हुनसक्छ सब्जेक्ट म्याटरको हिसाबले, तर त्यसलाई म पिआइएल भनिरहेको छैन। पिआइएल कस्तो भन्दाखेरि म एकजना व्यक्ति विशेष भन्दा पनि समग्र समाजलाई चाहिँ केही भएको छ र म उनीहरूको म्याटरलाई रिप्रेजेन्ट गर्न आइरहेको, मलाई केही डिरेक्ट प्रभाव परेको छैन, त्यस्ता खालका मुद्दाहरूलाई चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनको रूपमा मैले परिभाषित गरेको छु यो प्रस्तुतिको लागि। र जेनरली भन्नुपर्दा पिआइएल त्यसैलाई बुझिन्छ। यदि आफैलाई इन्जुरी भयो भने त त्यो प्राइभेट इन्ट्रेस्ट लिटिगेसन हो, आफ्नै इन्ट्रेस्ट भयो भने। तर यो चाहिँ सार्वजनिक सरोकार, मेरो व्यक्तिगत सरोकारभन्दा माथिका सरोकारका मुद्दाहरूलाई चाहिँ जब म अदालतमा ल्याउँछु त्यतिखेर पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनिन्छ। त्यसैले first, it is such a petition in which the litigant has no better interest. कोही पनि व्यक्तिको त्यो मुद्दासँग बेटर इन्ट्रेस्ट या त्योभन्दा माथिल्लो इन्ट्रेस्ट हुँदैन, सबैको उति नै हुन्छ। यहाँ कोठामा भइरह मान्छेहरूको उति नै इन्ट्रेस्ट हुन्छ यदि वातावरण प्रदूषण भयो भने। भनेपछि त्यस्ता खालका मुद्दाहरूलाई युजली सार्वजनिक सरोकारका मुद्दा भनिन्छ, कुनै व्यक्ति विशेषलाई इन्जरी ठ्याक्कै नभए पनि। अनि सेकेन्ड कस्तो खालका मुद्दाहरू भने जो व्यक्ति आफै आउन सक्दैनन् अदालतमा, ती व्यक्तिहरूको हकमा पनि मुद्दा जब लडिन्छ, ती दुईटा क्याटेगोरीका मुद्दाहरूलाई मैले प्राइमरीली पब्लिक इन्ट्रेस्ट लिटिगेसनको परिभाषामा राखेको छु। यो गर्दाखेरि हामी के कुरा गरिरहेछौँ भनेर चाहिँ क्लियर हुन्छ। र अर्को के हुन्छ भने अदालतमा जब मुद्दाहरू आउँछन् तब दुईटा खालका परीक्षणहरू गरिन्छन्। यहाँहरूलाई मैले निवेदन गरिराख्नु पर्दैन यो बौद्धिक गोष्ठीमा। दुईटा प्रकारका हुन्छन्, एउटा भनेको हकदैयाको परीक्षण, अर्को भनेको विषयवस्तुको परीक्षण। आफ्नो आवाजले त्यसलाई परिपूर्ति गर्छु काटिएको अक्षरहरूलाई। अब ती दुईटा प्रसङ्ग कि के आधारमा अदालतभित्र छिर्ने मुद्दाहरू चाहिँ दुईटा तरिकाले परीक्षण गरिन्छ, त्यो मुद्दा सुनवाई हुन्छ कि हुँदैन। एउटा भनेको हकदैया, जुन आज म निवेदन गर्नेछु, अर्को भनेको विषयवस्तु, सब्जेक्ट म्याटर टेस्ट। कहिलेकाहीँ यस्ता मुद्दाहरू हुन्छन् जुन अदालतभित्र प्रवेश गर्न लायकका हुँदैन, किन भन्दाखेरि त्यो अधिकारका अदालतको क्षेत्राधिकारभन्दा बाहिरका मुद्दा हुन्छन्, जसको जुनले चाहिँ हाम्रो सेपरेसन अफ पावरलाई नै धमिल्याइदिन्छ। ती मुद्दाहरू युजली हामीले डक्ट्रिन अफ पोलिटिकल क्वेसन भन्ने एउटा डक्ट्रिन सुनेको छौँ होइन, जुन एउटा उदाहरण हो कि त्यस्ता मुद्दाहरू चाहिँ अदालतले हस्तक्षेप गर्दैन। भनेपछि दुईटा प्रकारको टेस्टहरू हुन्छ, एउटा हकदैयाको, एउटा विषयवस्तुको। आज हामी हकदैयाको टेस्टबारे कुरा गर्दैछौँ, विषयवस्तुको होइन। त्यो आफैमा एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसनलाई आउन दिने या नदिने भन्ने कुराको छुट्टै एउटा परीक्षण हो, तर आज हामी खालि हकदैयाको बारेमा कुरा गर्नेछौँ। अब जब हामी हकदैयाको कुरा गर्छौँ, छुटाउनै नहुने योभन्दा अगाडि पनि मुद्दाहरू छन्, बनारसी महत्त्वको, भूगोल पार्कको, जुनले चाहिँ हाम्रो त्यतिखेरको तत्कालीन संविधान जुन चाहिँ आयो 47 सालको, त्योभन्दा अगाडि पनि यस्ता मुद्दाहरू जुन जति बेला धारा 88 थिएन त्यो बेला पनि सार्वजनिक सरोकारका मुद्दाहरू यस अदालतमा आएका थिए, सर्वोच्च अदालतमा। र नामै लिनु पर्दाखेरि बनारसी महत्त्वको मुद्दा चाहिँ त्यस प्रकारको सार्वजनिक सरोकारको विषय थियो, जहाँ चाहिँ इलेक्सनको कुरा थियो होइन, लोकल इलेक्सनको, सबैला नगरपालिकाको इलेक्सनको कुरा थियो त्यसमा, जसमा एकजना भोटरले ल्याएको मुद्दा थियो। त्यस्तै भूगोल पार्कको मुद्दा थियो, जहाँ चाहिँ एउटा बासिन्दाले भूगोल पार्कमा चाहिँ विभिन्न खालको निर्माण हुँदाखेरि त्यो निर्माण गरिनुहुन्न भनेर ल्याएको दोस्रो प्रकारको मुद्दा थियो। भनेपछि चाहिँ हामीले त्यसलाई एक प्रकारले हेर्नु भने इन्डिया र नेपालमा र कहिलेकाहीँ नेपालमा त्योभन्दा अगावै पनि यसरी पब्लिक इन्ट्रेस्ट लिटिगेसन, सार्वजनिक सरोकारका मुद्दाहरू चाहिँ लिटिगेट भएका थिए। तर जब धारा 88 आयो 47 सालको संविधानमा, त्यसले चाहिँ त्यो परिपाटीलाई इन्स्टिट्युसनलाइज गरिदियो, लिपिबद्ध पनि गरिदियो कि यसरी पनि सार्वजनिक सरोकारका मुद्दाहरू अदालतमा आउन मिल्छ भनेर, र त्यसपछि विकासक्रम अगाडि बढेको देखिन्छ। र सार्वजनिक सरोकारको मुद्दा र हकदैयाको कुरा गर्दाखेरि छुटाउनै नहुने केस भनेको राधेश्याम अधिकारीज्यूले गर्नुभएको केस 48 सालको नेरकाप 2048 अङ्क 12 निर्णय नम्बर 4430 हो। र यस जुन जजमेन्ट छ विश्वनाथ उपाध्यायज्यूले लेख्नुभएको, सार्वजनिक हक वा सरोकारको विवाद भन्नाले कुनै खास व्यक्ति वा व्यक्तिहरूको व्यक्तिगत हक वा सरोकारमा मात्र सीमित भएको विवाद नभएर, अघि मैले निवेदन गरे जस्तै नेपाल अधिराज्यको सर्वसाधारण जनता वा कुनै जनसमुदायको सामूहिक हित, हक वा सरोकारसँग सम्बन्धित भएको विवादको बोध हुन्छ। कुनै विवाद सार्वजनिक हक वा सरोकारको हो वा होइन भन्ने कुराको निर्णय त्यो विवाद सर्वसाधारण जनताको वा कुनै जनसमुदायको सामूहिक हित, सामूहिक हक वा सरोकारसँग सम्बन्धित छ वा कुनै खास व्यक्ति वा व्यक्तिहरूको हक वा सरोकारसँग सम्बन्धित छ भन्ने आधारमा गर्नुपर्ने भनेर यसले छुट्याइदियो कि कुन प्रकारका मुद्दाहरू चाहिँ सार्वजनिक सरोकारका मुद्दाहरू भनेर। र त्यही भएर यसलाई पब्लिक इन्ट्रेस्ट स्ट्यान्डिङ भनेको। कुनै अरू आइडेन्टिफाएबल ग्रुप जसलाई चाहिँ पहिचान गर्न सकिन्छ, जस्तो कि वादी समुदायको मुद्दाहरू, मुक्त कमैयाको मुद्दाहरू, जुन चाहिँ आइडेन्टिफाएबल ग्रुपहरू छन्, पहिचान गर्न सक्ने ग्रुपहरू छन्, तर उनीहरू आफै अदालतमा प्रवेश गर्न सक्दैनन् भने उनीहरूको बिहाफमा गरिएको मुद्दा पनि यसले चाहिँ सार्वजनिक सरोकारको मुद्दा हो र जसले चाहिँ आफू व्यक्ति विशेषभन्दा पनि माथिका मुद्दाहरू चाहिँ सार्वजनिक सरोकारका हुन् भनेर यसले निर्क्योल गर्यो। र अरू पनि क्यारेक्टरिस्टिक्स छन् पिआइएलको, जस्तो कि यसमा चाहिँ के हुन्छ भने हामीले हिस्ट्री नै हेऱ्यौँ भने पब्लिक इन्ट्रेस्ट लिटिगेसनको एउटा पत्रिकाको न्युजको आधारमा, एउटा पत्रको आधारमा चाहिँ क्षेत्राधिकार ग्रहण गरेर कुनै पनि विवाद जहाँ चाहिँ कानुनी प्रश्न समाहित छ त्यसलाई निर्क्योल गरेको उदाहरणहरू भारतमा SB Jain versus Union of India, त्यसपछि हुसेनारा खातुन भर्सेस स्टेट अफ बिहार भन्ने दुईटा मुद्दा चाहिँ अग्रपङ्क्तिमा आउँछ, जुन बेला सोसियल एक्सन लिटिगेसन र पब्लिक इन्ट्रेस्ट लिटिगेसन चाहिँ इन्डियामा 1975 इमर्जेन्सी पछि जब अनुकरण गरियो, त्यसपछि आएका मुद्दाहरूले यो कुरालाई प्रश्न पार्छ कि त्यस्तो खालको फ्लेक्सिबिलिटीहरू जुन प्रक्रियागत कानुन चाहिँ एकदमै रिजिड भएर अरू मुद्दाहरू आउँछ, यहाँ चाहिँ फ्लेक्सिबल बनाइएको हुन्छ। र यहाँ चाहिँ कोर्ट आफैले कहिलेकाहीँ फ्याक्ट फाइन्डिङ कमिटीहरू चाहिँ गठन गरेर कुनै पनि फ्याक्ट फाइन्ड गर्ने, त्यसपछि हजुरको न जहिले पनि एडभर्सरियल लिटिगेसन दुइटाले चाहिँ आफ्नो पक्षको कुरा मात्रै गर्ने भन्दा पनि कसरी कोलाबोरेटिभ तरिकाले कुनै पनि मुद्दालाई न्युट्रल गर्ने सम्मका गर्न मिल्ने र प्रक्रियागत जुन रिजिडिटी छ त्यसलाई रिल्याक्स गर्न सकिने कुरा चाहिँ पिआइएलमा गर्न सकिन्छ। आज सबभन्दा सुरुमा मैले निवेदन गर्न खोजेको र यो आलोचनात्मक मेरो केही प्रस्तुति हुनु छ भन्नुको कारण चाहिँ के हो भने जुन राधेश्याम अधिकारीको मुद्दा छ, जुन अघि मैले निवेदन गरेँ, त्यो मुद्दा नै मै क्ल्यारिटी चाहिँ नभएको कारणले हकदैया के हो, सार्वजनिक सरोकार र तात्विक सरोकार र अर्को सेकेन्ड लिङ्क पनि छ त्यसमा कि अदालतलाई विश्वास दिलाउन सक्नुपर्ने भन्ने दोस्रो एउटा क्याटेगोरी छ हकदैया एस्टाब्लिस गर्नलाई। यी क्याटेगोरीहरू नै त्यो मुद्दामा राम्ररी क्ल्यारिफाई हुन नसकेको कारणले गर्दाखेरि चाहिँ आज पनि हकदैयाको मापदण्डहरू अहिलेको जजमेन्टमा पनि एकदमै कन्फ्युज रूपमा आइरहेछ। हामी आफै क्लियरली भन्न सक्दैनौँ कुनै मुद्दामा कोर्टले चाहिँ यसमा हकदैया छैन भनेर डिसाइड गरिरहेछ, त्यसैलाई त्यो वर्डलाई छैनलाई छ भनेर लेख्यो भने त्यो फैसला पनि मिल्ने खालको छ। भनिसकेपछि त्यसमा कुनै एउटा अब्जेक्टिभ टेस्ट चाहिँ डेभलप नभएको मैले पाएको छु। त्यो किन हो भन्दाखेरि त्यो बेलैको जुन फाउन्डेसनल केस ल छ राधेश्याम अधिकारीको, त्यो मुद्दामा नै त्यो क्ल्यारिटी नभएको कारणले यो कन्फ्युजन आएको हो भन्ने मेरो निवेदन आज म गर्नेछु। र यो सेकेन्ड अब्जेक्टिभ चाहिँ के छ भन्दाखेरि त्यो आइडेन्टिफाई गरिसकेपछि त्यसलाई कसरी ती असङ्गतिहरूलाई हटाउने र विभिन्न न्यायिक परीक्षणहरू चाहिँ विभिन्न खालका हकदैयाहरूलाई हेरेर जुन हकदैया दाबी भइरहेछ त्यो हकदैयाको आधारमा चाहिँ गर्नुपर्छ भन्ने मेरो दोस्रो अब्जेक्टिभ हुनेछ। यसरी मलाई थाहा छैन कि नेपालमा यसरी स्टडी भएको छ या, तर हुनुपर्ने चाहिँ यसरी हो कि कोर्टले गर्ने जुन पनि डिसिजनहरू छ तिनीहरूमा एउटा थिम हुन्छ, एउटा प्याटर्न हुन्छ। ती प्याटर्नहरूलाई स्टडी गरेर मैले यो प्रस्तुति बनाएको छु। जस्तो हकदैयाको कुरामा कुनै कुनै मुद्दाहरूमा के हुन्छ, हकदैया विस्तृत प्रकारको हुन्छ, छरिएर रहेको, त्यसलाई मैले डिफ्युज भनेको छु, विस्तृत हकदैया। त्यो भनेको एक उदाहरणको लागि वातावरण कानुन सम्बन्धी मुद्दाहरू र संस्कृति सम्बन्धी मुद्दाहरू। जस्तो वातावरण प्रदूषित भयो भने यहाँमध्ये कोही पनि व्यक्तिले मेरो चाहिँ यसमा सरोकार बढी छ भन्न सक्ने अवस्था रहँदैन, किनभने यसले सबैलाई उत्तिकै प्रभाव पार्छ। जुन टेस्ट ले डाउन गरियो राधेश्याम अधिकारीको मुद्दामा, तात्विक सरोकार, मैले फेरि माथि लगेँ, सार्थक सम्बन्ध र तात्विक सरोकार। अब मेरो प्रश्न यहाँहरूलाई र यो सोचनीय विषय छ कि वातावरणको विषयमा कोही पनि व्यक्तिले तात्विक सरोकार र सार्थक सम्बन्ध मेरो बढी छ भनेर कसरी देखाउन सक्छ? तर जुन टेस्ट ले डाउन भयो राधेश्याम अधिकारीको मुद्दामा, त्यो त सुगा रटाई जस्तो हरेक जजमेन्टमा copy paste copy paste copy paste हुँदै आएको छ। तर यो खालको क्याटेगोरीको मुद्दा जहाँ वातावरणको कुरा उठाइन्छ, जहाँ संस्कृतिका कुरा उठाइन्छन्, जसले समग्र समाजलाई नै एफेक्ट गरिरहेको हुन्छ, समस्त नागरिकहरूलाई एफेक्ट गरिरहेको हुन्छ, त्यो मुद्दामा हकदैयाको प्रश्न गर्दाखेरि मेरो निवेदन गराइ के हो भन्दाखेरि त्यो क्याटेगोरी अफ केसमा सबैलाई हकदैया हुन्छ। त्यसैले यो तात्विक सरोकार र सार्थक सम्बन्धको जुन टेस्ट छ यसलाई रिल्याक्स गरेर अप्लाई गर्नुपर्छ, त्यहाँ कठोर बन्न मिल्दैन। त्यसैले राधेश्याम अधिकारीकै मुद्दा 48 सालको त्यो मुद्दामा पनि कठोर रूपमा व्याख्या गरियो, त्यहाँ दिइएन। अहिले म त्यसमा आउँछु कि राधेश्याम, यो तपाईँ सोच्दै गर्नुहोस्, म आउँदै पनि गर्छु। राधेश्याम अधिकारीको जुन मुद्दा छ, त्यसपछि टनकपुरको जुन मुद्दा छ, त्यसमा तात्विक भिन्नता के थियो सैद्धान्तिक रूपमा, जहाँ एकजना एउटामा चाहिँ हकदैया छ भनियो, अर्कोमा छैन भनियो, पहिलाको मुद्दामा छैन भनियो, त्यसपछि छ भनियो, र दुवै विश्वनाथ उपाध्याय श्रीमानले लेख्नुभएको जजमेन्टहरू। भनिसकेपछि दुइटै मुद्दामा एउटा राजनीतिक र कानुनी प्रश्न समावेश भएको मुद्दाहरू थिए। त्यो मुद्दामा कोही पनि व्यक्तिले जसले मुद्दा लिएर गए उनीहरूले यसमा मेरो सरोकार बढी छ भन्न सक्ने अवस्था थिएन। त्यही पनि एउटा मुद्दामा चाहिँ हकदैया छैन भनियो र अर्कोमा छ भनियो र एउटै जजले लेख्नु भएको थियो। यसले के दर्शाउँछ भने त्यो lack of clarity in conception कि कसरी त्यतिखेरै टेस्ट ले डाउन गर्दाखेरि नै धमिलो पाराले गरिएको कारणले गर्दाखेरि पिक एन्ड चुज गर्न मिल्ने भयो र आजसम्म पनि हजुरहरूले आफै मुद्दा गर्दा पनि महसुस गर्नुभएको होला कि कुनै मुद्दामा हकदैया छ भनिएको छ, त्यस्तै मुद्दा लग्यो भने छैन भनिएको छ। भनेपछि कोर्टको पूर्वाग्रहले चाहिँ केसको मेरिट र हकदैयाको स्ट्रिक्ट मापदण्डभन्दा कोर्टको पूर्वाग्रहले चाहिँ कुनै पनि केसलाई डिसाइड गरिरहेको जस्तो भान भएको चाहिँ मैले पनि पाएको छु। अर्को यो भनेको विस्तृत खालको लोक स्ट्यान्ड आइ। अर्को प्रक्सी, जस्तो अर्को एउटा प्रयोग के हो भने सार्वजनिक सरोकारका मुद्दामा जुन चाहिँ यसको ओरिजिनल अन्डरस्ट्यान्डिङ थियो, कोही व्यक्ति आफै आउन सक्दैन अदालतमा भने उसको प्रतिनिधित्व गरेर आउने कुनै एउटा समुदाय, जस्तो हाम्रोमा टेक ताम्राकारको मुद्दा छ, उत्तम टमाटाको मुद्दा छ, हलिया समुदायको बारे, वादी समुदायको बारे, जहाँ चाहिँ उहाँहरू आफै आउन नसक्ने भएको कारणले गर्दाखेरि कुनै एउटा ठोस व्यक्तिले आएर उनीहरूको प्रतिनिधित्व गरे, यसमा प्रक्सी। अब यहाँ फेरि त्यो अगाडिको जुन टेस्ट छ राधेश्याम अधिकारीको मुद्दामा लेड डाउन भएको तात्विक सरोकार र सार्थक सम्बन्ध, यहाँ त्यो महत्त्वपूर्ण भएर जान्छ, किन यहाँ केही मान्छेहरू आइरहेको छैनन्, यहाँ कोही व्यक्तिको इन्ट्रेस्टमा प्रतिनिधित्व भइरहेछ भनिसकेपछि त्यो इन्ट्रेस्ट जसको हामी प्रोटेक्ट गरिरहेछौँ या प्रेजेन्ट गरिरहेछौँ त्यो व्यक्तिहरूसँग चाहिँ हाम्रो सम्बन्ध के छ त्यो ठ्याक्कै प्रुभ गर्नुपर्ने हुन्छ। भनेपछि अघिको जुन टेस्ट छ राधेश्याम अधिकारीको मुद्दामा सुगाराटाई जस्तो लाउन मिलेन, यहाँ के गर्नु पर्यो, कठोर बन्नु पर्यो त्यो टेस्टलाई अप्लाई गर्दाखेरि। जुन अघिको विस्तृत लोकस स्ट्यान्डाइवाला विस्तृत स्ट्यान्डिङ जुन भनिरहेको थिएँ डिफ्युजवाला, त्यहाँ चाहिँ घटाउनु पर्थ्यो, त्यहाँ त्यसरी कठोर भएर अप्लाई गर्न मिल्दैन, तर प्रक्सीवालामा फेरि गर्नुपर्ने हुन्छ। अर्को इम्पोस्टर, यसको ठ्याक्कै नेपाली उल्था हुन नसकेर मैले नक्कली भनेको छु, तपाईँहरू बेटर वर्ड चुज गर्न सक्नुहुन्छ। यो भनेको यस्तो खालको अप्रोच यहाँ पनि कोही अरू व्यक्तिको बिहाफमा गरिन्छ, तर यहाँ चाहिँ ती व्यक्तिहरू आउन नसक्ने होइनन्, उनीहरू आउन सक्छन्, तर विभिन्न कारणले, कहिलेकाहीँ अब्लिक कारणले भने ट्रायल गरिदिउँ कोही अरूलाई पठाएर, यदि सुविधा पाइयो भने त पाइहाल्यो भन्ने खालको लिटिगेसन जहाँ व्यक्ति आफै आउन सक्छ, ती लिटिगेसनहरू पर्छ। र म त्यसको उदाहरण पनि दिन्छु, हाम्रो अदालतमा यस्ता मुद्दाहरू आएका पनि छन्। अर्को भनेको अक्जिलरी, थपिएको क्षेत्राधिकार, यसलाई पनि पिआइएलमा यस्ता खालका केसहरू पनि आएका छन्। जब कोही कसैको ठोस इन्जुरी भएको मान्छे पनि आयो सँगसँगै, त्यसपछि अरू थप पेटिसनरहरू पनि आए, जस्तो विघटनका मुद्दाहरू, संसद विघटनमा सांसद आफै आइसक्यो, त्यसपछि अरू विभिन्न व्यक्तिहरू पनि पेटिसन लिएर आए। त्यो ठाउँमा त्यस्तो खालको पेटिसनहरू इन्टरटेन गर्दाखेरि के फाइदा हुन्छ कोर्टलाई कि एडमिनिस्ट्रेटिभली गाह्रो मात्रै हुन्छ, डकेट मात्रै फुल हुन्छ, कि यसको सैद्धान्तिक औचित्यता हामी पुष्टि गर्न सक्छौँ कि त्यस्ता खालका सार्वजनिक सरोकारका मुद्दा पनि इन्टरटेन गर्नुपर्छ भनेर। तर यो चाहिँ के भएको छ भन्दाखेरि 40 साल, 40को दशकदेखि नै ती मुद्दाहरूमा यसरी हकदैया दिने भनेर लेखेपछि म त्यो मुद्दाहरू पनि निवेदन गर्छु, त्यो कन्टिन्यू हुँदै आएको मात्रै छ। तर यसको सैद्धान्तिक औचित्यताबारे चाहिँ अदालतले खासै सोचेको छैन जस्तो मलाई लाग्छ। त्यसैले मैले चाहिँ हकदैयालाई यो सुरुमै भनेको, अहिले मैले किन समयको सीमितताले सबै नभ्याए पनि आज तपाईँले बुझ्नु, आज यो गोष्ठीले यति मात्रै लग्यो भने पनि मेरो चाहिँ जुन पर्पस छ त्यो फुलफिल हुन्थ्यो कि चारवटा टाइपको हुन्छ, एउटै खालको पिआइएलको स्ट्यान्डिङहरू हुँदैन, भिन्न भिन्न हुन्छ र हरेकमा भिन्न भिन्न टेस्ट लाउनुपर्छ। र राधेश्याम अधिकारीको मुद्दामा भएको जुन टेस्ट ले डाउन भएको छ त्यसलाई सुप्रिम कोर्ट रुलले एउटा रुल नै जसरी बनाइदिइसक्यो, तर त्यो रुललाई पनि इन्टरप्रेट गर्दा कसरी गर्ने या त्यो रुल नै हटाउनुपर्छ, किनभने हरेक मुद्दामा भिन्न खालको स्ट्यान्डिङहरू चाहिँ क्लेम भएको छ भन्ने चाहिँ मेरो जिस्ट हो, थिसिस हो। अब एउटा त्यही मुद्दामा राधेश्याम अधिकारी भर्सेस क्याबिनेट सेक्रेटरी, त्यो मुद्दामा एउटा अर्को पनि टेस्ट ले डाउन भएको थियो जुन कम कुरा गरिन्छ, कुनै कुनै जजमेन्टमा भेटाइन्छ, त्यसबारे इङ्गेज भएको हो, कुनै कुनैमा भेटाइँदैन। फर्स्ट हामीले अघि कुरा गरे जस्तो निवेदकले जुन विवादलाई सार्वजनिक हक वा सरोकारको विवाद भनेर यस अदालतमा निवेदन पत्र दिएको छ, त्यो विवादको विषय वस्तुसँग निजको सार्थक सम्बन्ध, मिनिङफुल रिलेसन वा तात्विक सरोकार, सब्सट्यान्सियल इन्ट्रेस्ट हुनुपर्छ भनेर फर्स्ट टेस्ट हो। तर त्यसको सेकेन्ड टेस्ट पनि छ जुन अलिकति मुद्दाहरूमा काहीँ चाहिएको बेला भनिएको छ, नचाहिएको बेला यसबारे साइलेन्ट बसेको छ। दोस्रो के छ भन्दाखेरि विवादमा मुछिएको सार्वजनिक हक वा सरोकारसँग सम्बन्धित जनसाधारणको प्रतिनिधित्व निजले सही रूपमा गर्न सक्दछ भन्ने कुराको पनि निजले अदालतलाई विश्वास गराउन सक्नुपर्दछ। The litigant should inspire the confidence of the court भन्ने सेकेन्ड टेस्ट हो। भनेपछि चाहिँ यसको पूर्ण टेस्ट चाहिँ के थियो भन्दाखेरि सब्सटेन्सियल इन्ट्रेस्ट, मिनिङफुल रिलेसन एउटा, र यो सब्सटेन्सियल इन्ट्रेस्ट र मिनिङफुल रिलेसनको भिन्नताबारे जजमेन्टले बोलेन र यसलाई अरू जुरिस्डिक्सनहरूमा हेऱ्यो भने सफिसियन्ट इन्ट्रेस्ट भनिन्छ, जुन समान रूपमा प्रयोग भएको पाइन्छ र हाम्रो पछि गएका जजमेन्टहरूले पनि यसलाई छुट्याएर सब्सटेन्सियल इन्ट्रेस्ट भने यो सार्थक सम्बन्ध भने यो हो भनेर छुट्याएको चाहिँ मैले पाएको छैन। त्यसैले यसलाई एउटा टेस्टको रूपमा लिइन्छ। र अर्को भनेको inspiration of the confidence of the court चाहिँ इन्सपायर गर्नु पर्यो। विवादसँग सम्बन्धित जसले विवाद लिएर आउँछ उसले चाहिँ म चाहिँ गर्न सक्छु भनेर होइन। अब त्यो जजमेन्टमै जानुपर्छ यसलाई अझै अगाडि बढ्नलाई। यहाँ के भनियो भने 88(1) र 88(2) को व्याख्या गरियो। मैले त्यो 88(1) को त्यहाँ वर्डिङ मैले राखेको छु, थोरै काटियो। जजमेन्टले के भनेको छ भने 88(1) र 88(2) को भिन्नतालाई छुट्याउँदाखेरि एकदम सूक्ष्म रूपमा व्याख्या गरेको छ। 88(1) मा जजमेन्टले के भन्यो, नेपाली नागरिक भन्ने शब्दावली प्रयोग भएको कारणले गर्दाखेरि 88(1) मा जब हामी अल्ट्रा भाइरसको केस लिएर आउँछौँ, जसले पनि लिएर आउन पाउँछ, त्यहाँ चाहिँ नेपाली नागरिक भन्ने शब्द प्रयोग भएछ भन्यो। 88(2) मा नेपाली नागरिक भन्ने शब्द प्रयोग नभएको कारणले, शब्दावली प्रयोग नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ सार्थक सम्बन्ध देखाउनुपर्छ भनेर व्याख्या भयो। यसमा मेरो विमति छ। 88(1) मा नेपाली नागरिक, 88(2) मा नेपाली नागरिक प्रयोग नभए पनि 88(2) लाई पढियो भने के छ भने यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनको लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि सो उपचार अपर्याप्त वा प्रभावहीन देखिएको अन्य कुनै कानुनी हकको प्रचलनको लागि वा भन्दा अगाडि यति छ। यो हाम्रो 133(2) मा पनि यसैको समान प्रोभिजन छ। यहाँ के गर्यो, प्राइभेट इन्ट्रेस्टवाला छुट्यायो, जस्तो मेरै हक अधिकार चाहिँ हनन भयो भने म आउन पाउँछु। अब सार्वजनिक हक अधिकारका कुराहरू त्यसपछि वा पछि गर्यो, जस्तो जजमेन्टले त्यो कुरालाई स्किप गर्यो। किन त्यसो भए यदि त्यस्तो देखाउनु पर्ने हो भने डिफ्युज क्याटेगोरी केसमा जुन चाहिँ हाम्रो वातावरणका मुद्दाहरू, सांस्कृतिक अधिकारका कुराहरू छन् भने त्यो देखाउनु पर्ने हो भने त सार्वजनिक हक वा सरोकारको विषय भनेर छुट्टा छुट्टै गर्नुपर्ने जरुरी थिएन। नेपाली नागरिक राख्दैमा या नराख्दैमा फरक पर्दैन। र अर्को कुरा पर्पसिभ व्याख्या हुन सकेन, जस्तो त्यो 88(1) मा किन नेपाली नागरिक राखियो होला र त्यसको केही औचित्य छ त यस्तो इन्टरप्रेट गर्नलाई भनेर पनि मैले सोचेँ। 88(1) मा जस्तो कुनै पनि नेपाली नागरिकले गर्न पाउँछु, अदालतमा अप्रोच गर्न पाउँछ भन्नुको तात्पर्य के हो जस्तो मलाई लाग्छ भने कानुनले सबैलाई समग्रमा अफेक्ट गर्छ, प्रभाव पार्छ। त्यसैले कोही पनि नेपाली नागरिक नेपाली नागरिकको हैसियतले त्यो कानुनलाई कदर गर्न आउन सक्छ। तर अघि मैले निवेदन गरे जस्तै केही यस्ता मुद्दाहरू पनि हुन्छन् जसले तपाईँ नेपाली नागरिक या मानिस भएर जन्मेको कारणले गर्दाखेरि तपाईँलाई प्रभाव पार्छ। 88(1) ले नेपाली नागरिक प्रयोग गर्नु भनेको औचित्य भनेको बृहत रूपमा त्यसको प्रभाव हुन्छ, कोही एक व्यक्तिलाई आउँदैन, त्यही भएर नेपाली नागरिक जो कोही पनि आए हुन्छ भन्ने। तर सार्वजनिक सरोकारका मुद्दाहरूमा पनि यस्ता मुद्दाहरू हुन्छन् जहाँ कुनै एक व्यक्तिले सार्थक सम्बन्ध देखाउनै सक्दैन। ठ्याक्कै त्यही नेपाली नागरिकको जुन औचित्यका कारण 88(1) मा नेपाली नागरिक राखियो, त्यस्तै खालका मुद्दाहरू 88(2) अन्तर्गत पनि आउन सक्छ। त्यसैले जुन व्याख्या गरियो 88(1) र 88(2) को, त्यसमा चाहिँ मेरो विमति हो, किनभने त्यो औचित्य त्यसले भन्दैन कि 88(1) को व्याख्यामा नेपाली नागरिक हुने बित्तिकै 88(2) मा चाहिँ सार्थक सम्बन्ध देखाउनु पर्ने, 88(1) मा नपर्ने। अनि 88(1) मा फेरि कोर्टको कन्फिडेन्स पनि इन्सपायर गर्नु पर्दैन 88(1) मा आयो भने भन्ने खालको व्याख्या चाहिँ भएको छ, जुन मलाई लाग्छ एउटा गलत व्याख्या थियो। अब जुन 88(1) 2 को व्याख्या गर्दाखेरि दोस्रो लिम्बको टेस्टको कुरा गरियो कि कोही पनि व्यक्तिले अदालतमा त्यो मुद्दा प्रतिनिधित्व गर्न सक्छ भन्ने आत्मविश्वास दिलाउनु पर्छ भन्ने, त्यसमा लाइफ भर्ने काम चाहिँ, त्यसलाई जीवन्त बनाउने काम चाहिँ केदारनाथ उपाध्यायको गोदावरी मार्बल जुन 2046 सालको रेटवाला चाहिँ गोदावरी मार्बलको केस छ, त्यहाँ व्याख्या गरिएको छ। त्यहाँ चाहिँ मैले पाएको छु कि त्यो दुईको जुन छ नि इन्सपायर गर्नुपर्ने, त्यसमा चाहिँ के के कुरालाई आधार लियो भन्दाखेरि लोकस स्ट्यान्डाईलाई टेस्ट गर्दाखेरि त्यो मान्छेले त्यो मुद्दालाई प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन भन्ने हेर्नलाई उसको ब्याकग्राउन्ड हेर्नु पर्यो, उसको प्रोफेसन केमा छ, उसको रिसर्च केमा छ, यो सार्थक सम्बन्ध सरकार र अर्को भनेको अदालतको आत्मविश्वास जित्न कसरी सकिन्छ भन्ने कुरा चाहिँ यो मुद्दामा गएर मात्रै व्याख्या भयो। म एकछिनमा के निवेदन गर्छु यहाँहरू समक्ष भने यो जुन अदालतको कन्फिडेन्स इन्सपायर गर्नेवाला जुन टेस्ट छ यो हकदैयाको टेस्ट होइन।
र यसलाई हकदैयाको टेस्ट मान्न पनि मिल्दैन भन्ने मेरो निवेदन गराइ हुनेछ। तर यो यदि त्यो व्याख्या खोज्ने भए अदालतले गरेको सबभन्दा उत्कृष्ट व्याख्या अर्थात् त्यो जुन सेकेन्ड टेस्ट छ राधेश्याम अधिकारीको मुद्दामा भएको दोस्रो परीक्षण, त्यो चाहिँ यही मुद्दामा चाहिँ छ। र यसलाई हामीले पछि के गर्यौँ भन्दाखेरि सुप्रिम कोर्ट रुलमा 2074मा यसलाई हामीले लिपिबद्ध गर्यौँ। त्यहाँको 32मा निवेदन दिन सक्ने प्रावधानमा कस्ता कस्ता व्यक्तिले निवेदन दिन सक्छन् भन्दाखेरि राधेश्याम अधिकारीको 2048मा व्याख्या भएको जुन टेस्टहरू छ त्यसलाई हामीले लिपिबद्ध गरेर राखेका छौँ। र 1 र क र ख तपाईँले पढ्नुभयो भने ठ्याक्क त्यसको कपी चाहिँ तपाईँले पाउनुहुन्छ। तर मेरो निवेदन गराई के हो भने यसरी सुप्रिम कोर्ट रुलमा चाहिँ अमेन्डमेन्ट ल्याएर यो जुन टेस्ट छ यसलाई युनिल्याटरल रूपमा समान रूपमा अप्लाई गर्न चाहिँ मिल्दैन। कोर्ट चाहिँ सेन्सिटिभ हुनुपर्छ कि भिन्न भिन्न खालका हकदैयाहरूको दाबी हुन सक्छ, एउटै खालको दाबी हुँदैन कुनै पनि मुद्दामा। र यसलाई यदि लिपिबद्ध गरियो भने त त्यो पनि रजिस्ट्रारले गर्न सक्ने पावर दिएको छ दफा नियम 32मा। रजिस्ट्रारले प्रशासनिक अधिकारलाई प्रयोग गरेर के गर्न सक्ने देखियो भने जुन चाहिँ नितान्त न्यायिक विषय, त्यो पनि जटिल विषय हकदैयाको प्रश्न, त्यो विषयलाई प्रशासनिक विषय बनाइएको छ। कुनै सिभिल केस जस्तो, देवानी मुद्दा जस्तो, बिहे भएको छ भनिसकेपछि ओके डिभोर्स गर्नलाई हकदैया छ, जग्गाको लाल पूर्जा छ भनेपछि ओके तपाईँको जग्गा मुद्दा गर्न लोकस छ भनेर। तर त्यो यो होइन। जब हामी सार्वजनिक सरोकारको विषयमा हकदैयाको प्रश्न गर्छौँ त्यो बेला नितान्त त्यो न्यायिक टेस्टको, न्यायिक परीक्षणको विषय बनेर जान्छ। त्यसमा सतही रूपमा हेर्न मिल्दैन लिपिबद्ध गर्ने बित्तिकै नियम 32मा, किन भन्दाखेरि यसमा विभिन्न खालका हकदैयाका दाबीहरू हुन सक्छन्। अब टनकपुरको केसमा ठ्याक्क त्यसपछि जुन टनकपुरको केस डिसाइड भयो त्यो केसमा के गरियो भन्दाखेरि ठ्याक्कै उस्तै थियो आइडिया सैद्धान्तिक लेभलमा कि कुनै राजनीतिक र कानुनी विषय समावेश भएको कुरा चाहिँ एक अधिवक्ताले कोर्टमा लगेका थिए, जज पनि त्यही हुनुहुन्थ्यो। तर यी दुईटा मुद्दामा भिन्दा भिन्दै व्याख्या हुन पुगे। एउटामा लोकस स्ट्यान्डाई बारे चाहिँ के भनियो टनकपुरको मुद्दामा, इन्ट्रेस्टिङली है, मैले यहाँ राखेको पनि छु, उही जजले लेखेको फैसला हो। अगाडिको मुद्दामा चाहिँ हकदैया र सार्वजनिक सरोकार भेटिएन भनेको जजले नै के लेख्नुभयो भने देशको प्राकृतिक स्रोत राष्ट्रिय सम्पदा हो, त्यो देशका सबै नागरिकहरूको साझा सम्पत्ति हो, देशको आर्थिक विकास, वातावरण संरक्षण इत्यादि विभिन्न दृष्टिकोणहरूबाट देशका नागरिकहरूको त्यस्तो स्रोतमा सार्थक सरोकार रहेको हुन्छ। त्यसैले त्यस्तो स्रोतको उपयोगको सम्बन्धमा अरू देशसँग नेपालको के कस्तो सन्धि, सम्झौता वा समझदारी भएको छ भनी कुनै नागरिकले चासो देखाउँछ भने त्यसलाई अस्वाभाविक वा अनुचित मान्न मिल्दैन। कुनै अन्य देशसँग सन्धि वा सम्झौता गरेर वा कुनै सहमतिमा पुगेर श्री 5 को सरकारले अगाडिको मुद्दामा के थियो, इजरायल र स्पेनको राजदूत नियुक्त गर्दाखेरि नेपालकै प्रतिनिधित्व गरिरहेछ, धारा 35बाट प्रक्रिया अवलम्बन नगरी भएको छ, त्यसैले यो प्रक्रियाबाट अवलम्बन नगरी भएको नियुक्तिहरू बदर गरी पाऊँ भन्ने नै थियो। र नेपाली नागरिकको प्रतिनिधित्व गर्ने मान्छे को जान्छ भन्नेमा मेरो सार्थक सम्बन्ध रहन्छ भनेरै मुद्दा गएको थियो। अब त्यो मुद्दा र यो मुद्दामा सैद्धान्तिक लेभलमा डिफ्रेन्स थिएन। र मलाई इन्ट्रेस्टिङ लागेर मैले पछि पढ्दै जाँदाखेरि के भेटाएँ भने एनजेएको ल जर्नलको 2006 कि 7 को एडिसन छ, त्यहाँ पहिलाको हाइकोर्टको जज अहिले स्वर्गीय भइसक्नुभयो हरिवंश त्रिपाठी, उहाँले एउटा आर्टिकल लेख्नु भएको छ। त्यहाँ उहाँले यो जुन युटर्न भयो यो दुईटा केसमा त्यो कसरी भयो भनेर लेख्नु भएको एउटा सानो एनेक्डोट छ जुन म यहाँहरूलाई सेयर गर्छु। त्यतिखेर जब राधेश्याम अधिकारीले यो मुद्दा लानुभएको थियो, उहाँ नेपाल बार एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो। अनि जब उहाँ जस्तो व्यक्ति जसले यस्तो खालको कानुनको मुद्दालाई तत्कालीन समयमा रिप्रेजेन्ट गर्न सक्थ्यो, उहाँलाई नै सार्थक सम्बन्ध छैन, तात्विक सरोकार देखिएन र तपाईँले रिप्रेजेन्ट गर्न सक्नु भएन भनेर जब जजमेन्ट आयो त्यतिखेर बारमा ठुलो प्रोटेस्ट हुन थाल्यो कि यो त एउटा टाइपको अराजकता आयो, बेन्चबाट जे मन लाग्यो त्यही गर्न थाल्यो। त्यसपछि जुन ब्याकल्यास आयो, जुन क्रिटिसिजम आयो, त्यो चाहिँ एक प्रकारको यो पछिको जजमेन्टहरू चाहिँ अपोलोजी हो विश्वनाथ श्रीमानबाट भन्ने उहाँको ठम्याइ छ। यो किन इम्पोर्टेन्ट छ भने यसले के पनि देखाउँछ भने राधेश्याम अधिकारीको मुद्दामा कुनै सैद्धान्तिक औचित्यता, नर्मेटिभ जस्टिफिकेसन थिएन कि हकदैया किन यस्तो हुनुपर्छ भनेर लेखिदिनु भएको थियो। र त्यसमा राम्रो इङ्गेजमेन्ट पनि भएन कि उहाँले यो कुरालाई व्याख्या गर्नु भएन कि हकदैया त कुनै कुनै समयमा तात्विक सरोकार र सार्थक सम्बन्ध त हरेक मान्छेको हुनसक्छ भन्ने कुरालाई दृष्टिगत नगरिकन जजमेन्ट गर्दाखेरि यस्तो खालको हुन पुग्यो जस्तो मलाई लाग्छ, जुन उहाँहरूको पछिल्लो जजमेन्टहरूमा करेक्सन छ। तर हाम्रो आज पनि जजमेन्टहरू हेऱ्यो भने यसलाई फेरि कन्सिस्टेन्टली अप्लाई गरेका छैनन्। आजको लेटेस्ट जजमेन्टहरू पनि पल्टाएर ऱ्यान्डम सेलेक्सन गर्ने हो भने यस्तै उस्तै खालको मुद्दामा कुनैमा हकदैया छ भनिएको छ, कुनैमा छैन भनिएको छ, कुनैमा अदालतलाई विषयवस्तु मन परेन त्यसमा पूर्वाग्रह राख्नु छ भने त्यसमा हकदैया पनि छैन भनिएको छ, जबकि त्यहाँ हकदैयाको प्रश्नै नउठ्नुपर्ने चिजमा जहाँ चाहिँ सिमिलर खालको मुद्दाहरू ल्याइरहेको छ तर कोर्टलाई चित्त बुझाएको छैन, यो सेन्सिटिभ इस्यु हो भनेर उसले हकदैयाको रिजन दिएर केसलाई फालिदिएको छ। र मलाई के लाग्छ भन्दाखेरि 48 सालमा राजाको अगेन्स्टमा केस गर्दाखेरि कोर्टलाई अलिकति अप्ठ्यारो पनि हुने भएको भएर काहीँ न काहीँ ठाउँ दिएर त्यसलाई हकदैयाको कुरा देखाएर फालिएको हो। त्यसमा नर्मेटिभली त्यो जजमेन्ट करेक्ट छैन सैद्धान्तिक रूपमा भन्ने मेरो ठाउँ हो। त्यो एकदमै बोल्ड क्लेम पनि हो म यङ लयरको तर्फबाट, तर प्राज्ञिक हिसाबमा गर्न पाइयो। अब यो जुन मुद्दा भयो, यो दुईटा मुद्दाको प्रभाव त्यसपछि डिसाइड भएको अर्को केस छ। यो धेरै यसको बारेमा चर्चा हुँदैन, तर जुन प्रो पब्लिकले निकालेको यो सङ्गालो छ वातावरण मुद्दाको, त्यसमा मैले भेट्टाएको थिएँ। फरेस्ट फायरको केस छ, Dolendra Raj Paudel versus ministry of forest, त्यो बेलाको वन मन्त्रालयको विरुद्ध डोलेन्द्र प्रसाद पौडेलले गर्नुभएको मुद्दा छ। त्यसको नम्बर चाहिँ रिट नम्बर 1283 2047 सालको। र त्यो डिसिजन कहिले भयो? संविधान आइसकेपछि 2049 सालमा भएको छ। राधेश्याम अधिकारीको मुद्दा डिसाइड भइसकेपछि, हुन चाहिँ मुद्दा अगाडि गएको तर पछि डिसाइड भएको छ। यहाँ के लेखिएको छ भन्दाखेरि यसमा एकदमै इन्ट्रेस्टिङ फ्याक्ट छ जुन हामी अहिले पनि देख्न सक्छौँ। जताततै वनमा आगलागी हुन थाल्यो, त्यसपछि उहाँले चाहिँ विभिन्न मन्त्रालयहरूमा गएर आफैले सजेसनहरू दिएर यसमा चाहिँ यो यो कुराहरू गर्नुपर्छ फरेस्ट फायरलाई कन्ट्रोल गर्न भनेर जानुभयो, तर केही पनि काम कारवाही भएन। त्यसपछि उहाँ अदालतमा आउनुभयो र अदालतमा यसो हेर्दाखेरि पब्लिक इन्ट्रेस्टको विषय पनि हो, जताततै आगलागी भएको छ, उहाँले काम पनि गर्नुभएको छ। अहिले सुप्रिम कोर्ट रुलले जे जे कुरा गर्नु भनेको छ उहाँले त्यो गर्नुभएको छ त्यो बेला। तर अब अदालतले के भन्यो, यो ठ्याक्कै जजमेन्टहरूमा यदि क्ल्यारिटी भएन, स्पष्टता भएन, त्यसमा सैद्धान्तिक औचित्यता पुष्टि हुन सकेन भने त्यसको प्रभाव के हुन्छ भनेर यो केसले देखाउँछ। यसमा एक प्याराग्राफमा महत्त्वपूर्ण केस थियो, तर उहाँ के लेखेर सुप्रिम कोर्टले यसलाई डिस्पोज गरिदियो भने निवेदकले डढेलो नियन्त्रणको लागि सुझावसहितको प्रतिवेदन साथ वन तथा भूसंरक्षण मन्त्रालयमा दिएको निवेदनमा कुनै कारवाही नभएबाट निवेदकको के कस्तो संवैधानिक तथा कानुनी हक हनन हुन गएको छ निवेदनमा उल्लेख गर्न सकेको देखिँदैन। प्रस्तुत विषयवस्तुमा सार्वजनिक हक तथा सरोकारको विषयमा संवैधानिक तथा कानुनी प्रश्न समेत विद्यमान नभएको देखिँदा निवेदकको माग बमोजिमको आदेश जारी गर्न मिलेन। सो कुनै पनि ऱ्यासनल कुरा दिएन कि त्यो त क्लियरली देख्न सकिने कुरा थियो, त्यसमा कानुनी हक पनि आघात पुर्याएको छ, संवैधानिक हक पनि आघात पुर्याएको छ, तर यसले स्किप गरेको छ। डोलराज पौडेल। अब यसपछि के हुन थाल्यो, जब गोदावरी मार्बल केस डिसाइड भयो अनि महाकाली यो टनकपुरको केस जब डिसाइड भयो, त्यसपछि अदालतले के गर्न थालेको छ भन्दाखेरि यहाँ मैले केस लिस्ट चाहिँ बनाइदिएको छु, यहाँ सबै समयको सीमितताले यसमा जान सकिँदैन होला। तर यसमा के हुन थाल्यो भन्दाखेरि हकदैयाको प्रश्न आउने बित्तिकै तिनवटा मुद्दाहरू राखेपछि अब अदालतले त्यसबाट क्वेसनै सोध्न छोड्यो अनि आफूलाई मन लागेको मुद्दामा मात्रै गहन प्रश्न गर्ने, नत्र यदि विषयवस्तु मन पर्यो भने त्यही तिनवटा मुद्दा लेखिदिने भइहाल्यो भन्ने खालको भयो। त्यो तिनवटा मुद्दा के के थियो भन्दाखेरि गोदावरी मार्बलको थिए, त्यसपछि टनकपुरको मुद्दा थियो, अनि त्यसपछि एउटा राधेश्याम अधिकारीको मुद्दा जुन चाहिँ जसरी पनि दुधभात जस्तो जसरी पनि युज गर्न मिल्ने खालको मुद्दा हुन पुग्यो। अनि यहाँ चाहिँ के हुन पुग्यो, जुडिसियल एटिट्युड कस्तो हुन पुग्यो भने कुनै मुद्दामा हकदैयाको प्रश्न फ्रेमै नगर्ने, कुनै मुद्दामा आइडेन्टिटी हेरेर पेटिसनरको त्यसमा गर्न थाल्ने कि ओके यो पेटिसनर चाहिँ वातावरणको वकिल रहेछ हुन्छ भनेपछि उसले जे ल्याएको मुद्दा पनि हेर्ने। अर्कोमा के गर्ने, फ्रेम पनि नगर्ने, एउटामा फ्रेम गर्ने अनि अर्कोमा गर्दाखेरि यसरी कपी पेस्ट हिसाबले ठ्याक्क आफूलाई मन पर्यो भने विषयवस्तु त्यो हिसाबले गर्ने देखियो। यसले के हुन्छ भन्दाखेरि कानुन व्यवसायीको मनमा चाहिँ त्यो जज, मलाई के लाग्छ भन्दाखेरि जहिले पनि जजमेन्टभित्रै पनि जुडिसियल इन्डिपेन्डेन्स खोज्न सकिन्छ जस्तो लाग्छ। जस्तो बाहिरको एक्सटर्नल कुराहरू त छँदैछन्, जजको नियुक्तिदेखि लिएर जजलाई कन्ट्रोल गर्ने अरू मेकानिजम होला, एउटा त जजमेन्टभित्र पनि मेकानिजम हुन्छ। जस्तो हामी अन्तरिम आदेश लेख्दाखेरि कति कुरा चाहिँ खोल्ने, तर्क खोल्ने या नखोल्ने होइन। आजकलको अन्तरिम आदेश हेऱ्यो भने तपाईँलाई कतिको चित्त बुझिरहेछ कि जजले यो कुन कुन टेस्ट लगाएर चाहिँ मलाई अन्तरिम आदेश दियो, इरेपेरेबल हार्म होइन, प्राइमा फेसी केस र ब्यालेन्स अफ कन्भिनियन्स इङ्गेज गर्यो कि गरेन।
भन्ने कुराले चाहिँ जज आफै कति इन्डिपेन्डेन्ट छ भन्ने कुरा टेस्ट गर्न मिल्छ। त्यसैले गर्दाखेरि यसमा घनीभूत छलफल किन हुन जरुरी छ भन्दाखेरि सैद्धान्तिक औचित्यता त पुष्टि गर्नुपर्छ। कुनैमा गर्ने, कुनैमा नगर्ने, कुनैमा कपी पेस्ट गरेर त अदालतले छुट पाउँदैन। त्यसले कहिले पनि न्यायिक परिपाटीमा स्पष्टता र स्वतन्त्रता र इन्डिपेन्डेन्स चाहिँ हुँदैन भन्ने मेरो निवेदन गराइयो। र यहाँ चाहिँ विभिन्न केसहरू छन् जहाँ चाहिँ यो दुई तिनवटा केस साइट गरेर त्यसपछि हकदैया चाहिँ स्थापित गरिएको अवस्था छ। अब एउटा अर्को केस छ जुनमा चाहिँ यो जुनलाई मैले बृहत या विस्तृत हकदैया भने यसको बारेमा कुरा गरिएको एउटा इन्ट्रेस्टिङ केस योगी नरहरि भर्सेस त्यो तत्कालीन प्रधानमन्त्रीको केस हो, जुन चाहिँ चितवन मेडिकल कलेजमा 112 बिघाको जग्गा चाहिँ सरकारले सस्तो भाउमा चाहिँ जग्गा दिन लाग्यो भनेर मुद्दा गरिएको थियो। अब त्यहाँ के लेखियो भने राष्ट्रिय हक वा दायित्व सिर्जना हुने यस्तो कुनै व्यवहारको सम्बन्धमा श्री 5 को सरकारसँग आवश्यक जानकारी माग्ने र संवैधानिक व्यवस्थाको बरखिलाफ कुनै काम पुरा भए गरेको देखिएमा त्यसको विरोध गरी संविधानको धारा 88 को उपधारा 2 अन्तर्गत निवेदन दिने अधिकार प्रत्येक नागरिकलाई प्राप्त हुनेछ। अब फेरि यहाँ कम्प्लिटली रिल्याक्स गर्यो, अब सार्थक सम्बन्ध देखाउनु परेन, यहाँ नागरिक भइसकेपछि प्रत्येक नागरिकले गर्न पाउँछ भनी विस्तृत व्याख्या भइसकेको र वातावरण संरक्षण र पुरातात्विक महत्त्वको स्थानको परिप्रेक्ष्यमा प्रस्तुत निवेदन परेको प्रस्तुत विषय सार्वजनिक सरोकारको विषय देखिन आएको हुँदा निवेदकहरूलाई हकदैया भएको नै देखिन आएकाले त्यसतर्फ विचार गर्नु परेन। वातावरण विषय अब यो 9575 को केसमा प्रकाशमणि शर्माको गोदावरी मार्बलको दोस्रो यसमा के भन्यो भन्दाखेरि वातावरणीय विषय व्यक्तिपरक नभई आम नागरिकको चासोको विषय हुँदा जुन क्षेत्रमा त्यसले नकारात्मक असर पारेको छ सो क्षेत्रको बासिन्दाले मात्र नभई सरोकार राख्ने जोसुकैले पनि दाबी गर्न सक्छ, हकदैया दाबी गर्न सक्छ। यहाँ आएर फेरि अब त्यो सार्थक सम्बन्ध केही पनि चाहिएन, तपाईँ नागरिक भएपछि गर्न सक्नुहुने भयो, जुनले मेरो अगाडिको निवेदनलाई पुष्टि गर्छ कि डिफ्युज विस्तृत हकदैयामा प्रुभै गर्न सक्नुहुन्न तपाईँले एउटा अर्को नागरिकभन्दा मेरो फोक्सो चाहिँ बढी खराब आएछ भनेर।
73 हो यो।
यो पछिवाला हो, यो त्यसपछि हो यहाँ, किनभने गोदावरी मार्बलको त मल्टिपल छ, धेरैचोटि पूर्ण इजलासमा गयो, फेरि डिभिजन बेन्चमा गयो, फेरि पूर्ण इजलासमा गयो।
35 वर्ष 73।
अब कुनै कुनै केसमा अहिलेको वातावरणको केसहरूमा कोर्टले अज्युम गरेको छ, सोध्दै सोधेन हकदैयाको प्रश्न, जस्तो कि निजगढको मुद्दाको प्रश्नमा हकदैयाको प्रश्नै उठाएको छैन, यहाँ लोकस स्ट्यान्डाइको क्वेसन फ्रेम गरेन कोर्टले। अब पोस्टर, यहाँ पदम सर पनि हुनुहुन्छ, उहाँले नै गर्नुभएको अर्को भिजुअल पोल्युसन पोस्टरको केसमा त्यहाँ पनि हकदैयाको प्रश्न उठाइएन र पछि क्लाइमेट चेन्ज फेरि पदम सरले नै गर्नुभएको, त्यसमा पनि हकदैयाको प्रश्न उठेन। अब यसैको विपरीत यहाँ मैले पदम सरकै मुद्दाहरू धेरै देखेँ, त्यहाँ चाहिँ के छ भन्दाखेरि यो एनिमल क्रुएल्टीको केस, पशुको विरुद्ध गर्ने ज्यादतीको केसमा, त्यसपछि गाईलाई प्रोटेक्सन गर्ने केसहरूमा, गाई गौ संरक्षणको केसमा त्यहाँ चाहिँ फेरि पदम सरलाई कसरी हकदैया दिइएको छ भन्दाखेरि उहाँ चाहिँ वातावरणको वकिल भएको कारणले दिएको भनेर लेखिएको छ। एउटामा टेस्ट नै नगर्ने निजगढहरूमा, एउटामा वातावरणको वकिल भएर दिने, अनि कुनैमा चाहिँ वातावरणको मुद्दा भएपछि त हकदैया टेस्ट नै गर्नु पर्दैन नि भनेर इङ्गेज गरेर छोडिदिने। यो तिनवटा टाइपको डिस्क्रिपेन्ट अप्रोच चाहिँ मैले पाएको छु। तर मेरो निवेदन गराई जब हामी यस्ता सांस्कृतिक मुद्दा, वातावरणका मुद्दा लिएर जान्छौँ त्यो सबैमा हकदैया हुनुपर्छ। त्यसमा चाहिँ त्यो जुन राधेश्याम अधिकारीको मुद्दामा लेखिएको परीक्षण छ त्यसलाई लचिलो भएर अप्लाई गर्नुपर्छ, रिल्याक्स हुनुपर्छ। अब यस्तै खालको जब हामी पोलिटिकल कन्स्टिट्युसनल क्यारेक्टर भएको राजनैतिक र संवैधानिक विषय मिश्रित मुद्दाहरू छ, ती मुद्दाहरूमा फेरि के पाएको छु भन्दाखेरि त्यहाँ हकदैयाको प्रश्नै नगर्ने।
2:30 बजे फेरि।
अब त्यो अघि यस्तो गर्नाले के हुन्छ भने यदि अदालतलाई गाह्रो साह्रो परेको छ भने कहीँबाट फुत्किने मौका पाएन भने हकदैयाको प्रश्नमा लगेर खारेज गरिदिने। यदि विषयवस्तु मन परेको छ, सब्जेक्ट म्याटर ठिक छ, त्यहाँ चाहिँ कोर्टको पोलिटिक्स जुन हुन्छ, कोर्टको पोलिटिक्समा चाहिँ कोर्टलाई आफूलाई जनमानसमा फेरि एक्सेप्टेड बनाउनु छ भने पोलिटिकल कन्स्टिट्युसनल क्यारेक्टर भएको केसहरू एकदमै उम्दा खालका केसहरू हुन्। त्यसमा के गर्ने भन्दाखेरि हकदैयाको परीक्षणै नगर्ने। त्यसैले विभिन्न मुद्दाहरूमा यो जस्तो संसद विघटनकै मुद्दामा सांसद आफै आउँदाखेरि अरू थप पेटिसनहरूलाई पनि हकदैयाको प्रश्नै गरिएन, कोर्टलाई त्यहाँ सर्टेन खालको भर्डिक्ट दिनु नै थियो जस्तो मलाई लाग्छ। सो यो जुन म क्वेसन गरिरहेको छु यस्ता गुन्जाइसहरू भइरहेको छन् जबसम्म सैद्धान्तिक औचित्यताको पुष्टि गरिँदैन जजमेन्टहरूमा हकदैयाको या कुनै पनि जुनसुकै जुडिसियल स्ट्यान्डर्डको।
र यस्तै खालको चाहिँ जेन्डर जस्टिसको केसमा हैन, त्यसपछि वुमेन राइटको केसहरूमा चाहिँ फेरि कोर्टले हकदैयाको प्रश्नै गरेको छ। र यहाँ चाहिँ एकदम लिबरल अप्रोच छ, किन भन्दाखेरि यी केसहरूमा कोर्टले फेरि प्रोग्रेसिभ जजमेन्ट गरेर आफूलाई जनमानसबीच स्थापित गराउनलाई सजिलो हुने केस भएका कारणले नगरेको हुनसक्छ भन्ने मेरो ठम्याइ हो। र इन्भाइरोमेन्ट लकै केसमा मैले अघि भनिहालेँ, विभिन्न खालको छ, पुरै डिस्क्रिपेन्सी छ। एउटामा दिएको छ, एउटामा अज्युमै गरेको छैन, एउटामा चाहिँ परीक्षण गरेर मिलेन भनेको छ, एउटामा चाहिँ परीक्षण गरेको छ र दिएको छ। सो भिन्न भिन्न खालको अप्रोच चाहिँ मैले पाएको छु। अब प्रक्सी स्ट्यान्डिङ, यो पहिलो त बृहतवाला मैले तपाईँहरूसँग निवेदन गरेँ। अब दोस्रो क्याटेगोरीमा प्रक्सी, कसैलाई रिप्रेजेन्ट गरेर, कसैलाई प्रतिनिधित्व गरेर अदालतमा आएका मुद्दाहरू। अब यहाँ पनि के छ भन्दाखेरि एकदम इन्ट्रेस्टिङ, अब म कसैलाई प्रतिनिधित्व गर्दैछु भने मेरो त तात्विक सरोकार सोध्नुपर्ने हो, सार्थक सम्बन्ध सोध्नुपर्ने हो। इन्ट्रेस्टिङली रोचक रूपमा यो कुनै पनि मुद्दामा फेरि राजेश्याम अधिकारीको मुद्दाको टेस्ट चाहिँ फेरि लगाइएको छैन, जबकि यी मुद्दाहरूमा चाहिँ लगाउनु पर्ने हो कि तिम्रो सार्थक सम्बन्ध के छ। जस्तो यो मैले मात्रै भनिरहेको छैन, तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने एउटा अस्ट्रेलियन स्कलर पिटर केन भन्नेले रिप्रेजेन्टेटिभ स्ट्यान्डिङ भनेर भन्छन् यसलाई। उनले के भन्छन् भने डेमोक्रेटिक स्टेक हुनुपर्छ, जो मान्छे चाहिँ अदालत अगाडि जान्छ, जसलाई रिप्रेजेन्ट गर्छु भनिरहेछ उसले चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ त्यो मान्छेलाई, नत्र सही रूपमा प्रतिनिधित्व हुन सक्दैन भन्छ। त्यसैले कोर्ट चाहिँ यस विषयमा सेन्सिटिभ भएर के गर्नु पर्थ्यो भने यी मुद्दाहरूमा तिम्रो हकदैया के छ, तिम्रो हकदैयाको आधार के हो भनेर सोध्नु पर्थ्यो। र यी मुद्दाहरू वादी कम्युनिटीको केस त टेक ताम्राकार विरुद्ध त्यतिखेरको तत्कालीन government, his majesty the government, Wadi कम्युनिटीको case, यसमा चाहिँ वादी समुदायका मान्छेहरूमा देह व्यापार र अन्य कारणले गर्दाखेरि नागरिकता पाएनन्, त्यसपछि उनीहरूको उत्थान हुन सकेन भनेर परमादेशमा आएको मुद्दा थियो। यहाँ टेक ताम्राकारको हैसियत के हो भनेर सोधिएन कोर्टले, अज्युम गर्यो। केस फ्रेम गरेर उहाँले पास पनि गर्नुहुन्थ्यो, किनभने उहाँ त एउटा सर्टेन आफै त्यो समुदायकोमा भएर र त्यही खालको एनजिओ चलाएर आउनुभएको व्यक्ति थियो। तर कोर्टले यसलाई फ्रेम पनि गरेन, जुन मलाई लाग्छ गलत अप्रोच हो। जस्तो टेक ताम्राकारको ठाउँमा अरू कोही आएको भए पनि त्यही नै हुन्थ्यो, जो कोर्टले त फैसला राइटिङ स्टाइल त चेन्ज गर्दैन थियो। त्यहाँ सोध्नु पर्थ्यो कि टेक ताम्राकारको र एउटा परिपाटी बसाउनु पर्थ्यो, यस्तो खालको जब कसैले म प्रतिनिधित्व गर्छु भनेर आइरहेछ ती मुद्दाहरूमा हकदैयाको परीक्षण कठोर हुनुपर्छ, जो पाए त्यसलाई गर्न दिनु हुँदैन, किन भन्दाखेरि त्यो सेन्सिटिभ कुराहरू हो, कोही व्यक्ति विशेषको र समुदाय विशेषको कुरा चाहिँ म लिएर आइरहेको छु भन्ने उहाँले। र मुक्त कमैयाको केसमा पनि त्यहाँ पनि हकदैयाको परीक्षण गरिएन। र एउटा इन्ट्रेस्टिङ केस छ यहाँ चाहिँ, अघि मैले भन्न खोजिरहेको कि कुनै मुद्दामा सब्जेक्ट म्याटर मन परेर नपरेर कोर्टले हकदैया डिसाइड पनि गरेको छ, धेरैवटा मुद्दामा मैले देखेको छु। र यो फ्री डुम्रे कामीको केस त्यस प्रकारको मुद्दा हो। यहाँ के गरियो, हलियाहरूलाई चाहिँ पुनरुत्थान हुनुपर्छ उनीहरूको समाजमा भनेर परमादेश लिएर आइयो र जसले रिट लिएर जानुभयो उहाँ तारिक छोडेर गुजारेर बस्नुभयो, कोही पनि बहस गर्न पनि आएन। तर यो केसमा के गरियो भने कोर्टले आफै यो केसलाई अगाडि बढाएको छ, यसमा मेरो आपत्ति छैन। तर यही प्रकारको यसरी नै तारिक छोड्दाखेरि अरू विभिन्न केसमा देखाउँछु तपाईँलाई जहाँ सभ्य भाषामा अधिवक्ताहरूलाई गाली पनि गरिएको छ र तिम्रो स्ट्यान्डिङ त्यो कारणले छैन, तिमीसँग हकदैया यो कारणले छैन, किन भन्दाखेरि तिमीले मुद्दा फलो गरेनौ भनेको छ। मुद्दा फलो गर्नु नगर्नु दोस्रो विषय हो, हकदैया छुट्टै कुरा हो। मसँग हकदैया नहुनु र नहुनु र त्यो मुद्दामा म कसरी बहस पैरवी गर्छु या मेरो आचरण के हुन्छ त्यो मेरो डिसिप्लिनको विषय होला, त्यसलाई बार काउन्सिललाई, बार एसोसिएसनलाई लेखी पठाउन सक्ने अधिकार अदालतसँग हुन्छ, तर त्यसले हकदैया डिटरमाइन हुँदैन, त्यो हकदैयाको परीक्षण हुँदैन। तर यहाँ के गरियो, डुम्रे कामीको केसमा ठ्याक्कै उसले फ्याक्ट सिचुएसनमा तारिक गुजारेर कोही नआउँदाखेरि मजाले कोर्टले त्यसलाई इस्यु नै मानेन, उसले एकदम मजाले सरल भाषाले गर्यो। किन भन्दाखेरि सब्जेक्ट म्याटर सजिलो थियो, सब्जेक्ट म्याटर कोर्टलाई एक्सेप्टेड बनाउने, डेमोक्रेटिकली आफ्नो लेजिटिमेसी बढाउने खालको। नियम बमोजिम दैनिक पेशी सूचीमा चढी पेश हुन आएको प्रस्तुत रिट निवेदनमा निवेदक तर्फबाट मिति 74/4/23 गतेको तारिक गुजारेको देखियो। यसरी सार्वजनिक हक र सरोकारको विषय भनी यस अदालतमा नेपालको अन्तरिम संविधानको धारा 107(2) अन्तर्गत दर्ता गरिएको निवेदनमा निवेदक तर्फबाट लापरवाही हुन आएको पाइन्छ। तर प्रस्तुत रिट निवेदन मुक्त हलियाको पुनर्स्थापनाको विषयसँग सम्बन्धित हुँदा सार्वजनिक हक र सरोकारको विषय देखिन आयो। त्यसैले निवेदन र लिखित जवाब समेतको अध्ययन गरी प्रस्तुत विवादमा निर्णय निष्कर्षमा पुग्नुपर्ने हुन आयो भनेर मजाले यसमा सरल तरिकाले गरिएको छ। जुन यही अप्रोच अरूमा छैन। अब त्यो केसहरू म निवेदन गर्छु, टाइम पनि मसँग एकदमै छोटो छ भनेर। अर्को इम्पोस्टर स्ट्यान्डिङ, यो भने नक्कली टाइपको केसहरू मैले ठ्याक्कै नेपालीको थाहा नपाएर नक्कली भने हो। जुन केसहरूमा जो व्यक्तिलाई अफेक्ट भएको छ ऊ नआउने, अरू केही व्यक्ति चाहिँ त्यो मुद्दा बोकेर जाने, त्यसका रिजनहरू भिन्न हुन्छ। र उनीहरू न यसको र प्रक्सी स्ट्यान्डिङको डिफ्रेन्स के हो भन्दाखेरि प्रक्सीमा चाहिँ आउनै सक्दैनन्, किन भन्दाखेरि उनीहरू समाजमा त्यही लेभलमा अगाडि छैनन् जसले आफ्नो रिप्रेजेन्टेसन गर्न सक्छ। यहाँ के छ भन्दाखेरि त्यो व्यक्तिहरू आउन सक्छ। र यस्ता मुद्दाहरू मैले आजकल धेरै देखिरहेको छु, जस्तो प्राइभेट कम्पनीको मुद्दाहरूलाई या आइपिओको मुद्दाहरूलाई चाहिँ लिएर जाने पब्लिक इन्ट्रेस्टको रूपमा, जबकि त्यो मुद्दाहरू त पब्लिक इन्ट्रेस्टको हुँदा पनि होइन, कमर्सियल इन्ट्रेस्टका मुद्दाहरू हुन्। ती खालका मुद्दाहरू इम्पोस्टर स्ट्यान्डिङ, इम्पोस्टर भने चाहिँ म जे होइन त्यो हो भनेर भन्ने त्यसको मिनिङ हो इङ्ग्लिसमा। सो त्यही भएर मैले इम्पोस्टर भनेर यसलाई नामाकरण गरेको। ती मुद्दाहरूमा चाहिँ पब्लिक मोटिभ हुनसक्छ कि टेस्ट गरौँ न कोर्टमा, यो मुद्दा लगिजाँदाखेरि सुविधा पो पाइहालिन्छ कि, त्यो सुविधा पायो भने उपभोग गर्ने, गाली खाइयो भने आफू खाइदिने। सो त्यो खालको मुद्दा जस्तो
हजुरलाई यो टर्मोलोजी उपयुक्त हुन्छ कि प्रायोगिक।
प्रायोगिक हुन्छ। Thank you.
प्रायोगिक भनेको एक्सपेरिमेन्ट।
एक्सपेरिमेन्ट
ए।
त्यो भन्दा पनि ठगी खालको हो।
हो, त्यो चाहिँ मोर ठगी खालको
उहाँले त ठगी भनेको, इम्पोस्टर भने ठगी खालको,
हो, फ्रडुलेन्ट हो यो त, भन्नाले म जे होइन त्यो हो भनेर भन्ने।
प्रायोगिक होइन, ठगी हो।
अब यहाँ चाहिँ के भन्दाखेरि खानेपानी संस्थानको मुद्दा थियो, भीमसेन पोखरेल, यो एकदमै साइट भएर आउँछ, 8940 हो, यही प्रकरण चाहिँ साइट भए मैले पाएको छु, यो मलाई लाग्छ सुशीला कार्की श्रीमानले लेख्नु भएको हो। खानेपानी संस्थानले सञ्चालन गरिआएको खानेपानीको सेवा प्रणाली खानेपानी व्यवस्थापन बोर्डमा हस्तान्तरण गर्दा खानेपानी संस्थान वा सोमा कार्यरत जनशक्तिलाई प्रतिकूल असर पर्ने हो भने त्यसउपर निजहरू स्वयं अदालत समक्ष रिट निवेदन लिई आउन नसक्ने असक्षम पक्ष भन्ने पनि देखिँदैन। जुन कार्यबाट असर पर्ने सरोकारवाला भनी निवेदकहरूले इङ्गित गर्न खोजेको हो, सो सरोकारवाला वर्ग वा समूह स्वयं नै न्यायिक उपचारको लागि यस अदालत समक्ष आउन सक्ने अवस्था छँदाछँदै त्यस्तो सक्षम वर्ग वा समुदाय समूहको तर्फबाट अर्को कुनै व्यक्तिले सार्वजनिक सरोकारको विवाद भनी रिट निवेदन दिँदैमा सो विषय सार्वजनिक सरोकारको विषय हुन्न वा त्यस्तो विषयमा निवेदकले को सार्थक सम्बन्ध र तात्विक सरोकार स्थापित गरिरहेको मान्न नसकिँदैन भनेर इम्पोस्टर भन्यो। म सिधै आएँ, 5 मिनट छ। तर सार्वजनिक हक र सरोकारको विवाद भन्दै रिट निवेदन दिने निवेदकहरू प्रस्तुत रिट निवेदनको अन्तिम सुनवाई प्रक्रियामा सहभागी नहुनु, अब यहाँ त्यही अघि भनेको कुरा छ, उहाँहरूको सरोकार यो सब्जेक्ट म्याटर विषयवस्तु आफैमा आउनु हुने वा नहुने त्यो छुट्टै परीक्षण हो, तर उहाँको आचरण हकदैयाको हुन सक्दैन। त्यसैले जुन वादी समुदायको वाला मुद्दा थियो त्यहाँ चाहिँ नआए पनि हकदैया छ भने यहाँ चाहिँ के भन्यो भन्दाखेरि निवेदकहरू रिट निवेदनको अन्तिम सुनवाई प्रक्रियामा सहभागी नहुनु, सो सिलसिलामा अनेकौं पटक निजहरूलाई बोलाउँदा समेत विषयवस्तुको गम्भीरतालाई व्यवस्था गर्दै निजहरू इजलास समयभरि इजलासमा देखा समेत नपर्नुले निजहरूले रिट निवेदन दर्ता गर्दाका बखत देखाएको चासो र सरोकार वास्तविक नभई काल्पनिक हुन, त्यो त अब्जेक्टिभ फ्याक्ट हो। यसलाई आचरण भने त छुट्टै कुरा हो। आचरणमा लेखी पठाउनु पर्यो, बार काउन्सिलमा नसिहत दिनु पर्यो, कारवाही गर्नु पर्यो डिसिप्लिनरी प्रोसिडिङमा, कोर्ट आफैले पनि गर्न सक्ला, लेखी पठाउला, तर यसलाई हकदैयाको मापदण्डमा त ल्याउन मिलेन। तर कोर्टले के गरिरहेछ भन्दाखेरि उसलाई विषयवस्तु मन नपरिसकेपछि उसको अधिवक्ताको आचरणलाई पनि, किन अधिवक्ताको केस होइन नि, कोही व्यक्तिको केस हो, त्यसलाई पनि हकदैयाको मापदण्डभित्र ल्याएर तानिएको अवस्था छ। र आइजिपीको केस, यहाँ आइजिपीको केसमा कपिल अधिकारीले छुट्टै एउटा मुद्दा दर्ता गराउनु भएको थियो, ढकाल। र यहाँ चाहिँ के गरियो भन्दाखेरि ठ्याक्कै मैले अघि भनेको इम्पोस्टरवालाको क्लासिक केस हो यो, कि उहाँलाई यसबाट फाइदा पनि हुँदै थिएन, यदि उहाँको केस इन्टरटेन भयो भने कोही अरू अमुक व्यक्तिलाई फाइदा हुनेवाला थियो। भनेपछि उहाँले के गर्नुभयो, आफै आएर मुद्दा दर्ता गर्नुभयो, जुनमा कोर्टले राइटली के भनेको छ भन्दाखेरि उहाँको कुनै पनि सार्थक सम्बन्ध छैन, कुनै पनि सरोकार देखाउन सक्नु भएन र यसरी कोही अरू सक्षम व्यक्ति हुँदाहुँदै त्यसरी अरू चाहिँ आउनु मिल्दैन भनेर क्लियरली भन्यो, जुन मलाई लाग्छ राइट अप्रोच हो। यस्तै सब्जेक्ट म्याटर पनि पब्लिक इन्ट्रेस्ट लिटिगेसनको होइन, विषयवस्तुको परीक्षणमा पनि यो मुद्दा उपयुक्त होइन र हकदैयाको आधारमा पनि यो मुद्दा उपयुक्त होइन भनेर भन्यो, जुन चाहिँ राइट अप्रोच हो। हामी जब इम्पोस्टर स्ट्यान्डिङको कुरा गर्छौँ त्यसमा चाहिँ कोर्टको राइट अप्रोच छ, तर कुन चाहिँ कुरा मलाई चित्त बुझाएको छैन भन्दाखेरि हकदैयालाई वकिलको आचरणसँग कनेक्ट गर्ने चाहिँ त्यो चाहिँ सैद्धान्तिक रूपमा मिलेको पक्ष होइन, त्यो यसलाई सुधार गर्नुपर्छ, त्यो छुट्टै विषय हो, त्यसमा छुट्टै खालको कारवाही गर्न मिल्छ। अब अक्जिलरी स्ट्यान्डिङ मैले थपिएको जुन भनिहालेँ, यो चाहिँ सिम्पल रूपमा भन्नुपर्दाखेरि जुन मुद्दाहरूमा राजनीतिक कुराहरू समावेश भएको हुन्छ, जस्तो कि संविधान हाम्रो संसद विघटनको केसहरू, यिनीहरूमा के हुन्छ, सांसद आफै आउँछन् र त्यसपछि थपिएको मान्छेहरू पनि आउँछन् पब्लिक इन्ट्रेस्ट लिटिगेसन लिएर। र मेरो प्रश्न गराई र यसको सैद्धान्तिक औचित्यता मैले पुष्टि गर्न सकेको छैन कि त्यो थप व्यक्ति आएर के फाइदा भयो, जबकि सक्षम व्यक्ति त आइसक्यो। यो टाइपको परिपाटीले चाहिँ कोर्टको डकेट मात्रै भरिन्छ, प्रशासनिक काम कारबाही ढिलासुस्ती मात्रै हुन्छ। यी खालका पेटिसनहरू इन्टरटेन गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो। यो खालको अक्जिलरी स्ट्यान्डिङ जुनमा चाहिँ कोही सक्षम व्यक्ति आइसकेपछि अरू, किनभने यो लोकस स्ट्यान्डाइ भनेको त को बेटर रिप्रेजेन्ट गर्न सक्छ भनेर हो। अब जो अफेक्टेड छ उनी आइसक्यो भनिसकेपछि यी थप खालका आएकाहरूलाई इन्टरटेन गर्नु हुँदैन। तर यो पहिल्यै हरिप्रसाद नेपाल भर्सेस गिरिजाको केसमा पहिल्यै के भयो भन्दाखेरि यो त्यो बेलाको स्वर्ण गोल्डन जुबिली स्पेसल एडिसनमा छ, पेज नम्बर 88मा यो केस। त्यसमै के भनियो भन्दाखेरि यसमा राधेश्याम अधिकारीको केस जस्तै यो त सबैको सरोकारको विषय हो नि, होइन, नागरिकलाई पनि अफेक्ट गर्छ भन्ने हिसाबले लिएर आइयो। तर मेरो निवेदन गराइ के हो भने यदि कोही व्यक्ति ठोस नै आइरहेछ जसले यसलाई राम्ररी रिप्रेजेन्ट गर्न सक्छ भने अरू थप आइराख्नु पर्दैन र त्यो खालको पिआइएल पनि यसलाई इन्टरटेन गर्नु हुँदैन भन्ने हो। त्यसैले अब छोटोमा भन्नुपर्दा मेरो लामो छैन, यसलाई मैले एकदमै सिम्पली भन्नुपर्दाखेरि जुन सेकेन्ड लिम्ब अफ टेस्ट छ, कोर्टको कन्फिडेन्स इन्सपायर गर्ने, कोर्टलाई विश्वास दिलाउने कि म राम्ररी यो केसलाई रिप्रेजेन्ट गर्न सक्छु भन्ने पनि विषय जुन छ, त्यो जुन राधेश्याम अधिकारीको मुद्दामा ट्विन टेस्टको कुरा गरेँ मैले, दुईवटा टेस्टमध्ये त्यो सेकेन्ड टेस्ट पनि मलाई लाग्दैन हकदैयाको विषय हो। जस्तो पब्लिक इन्ट्रेस्ट लिटिगेसन, सार्वजनिक सरोकारको विषयको हिस्ट्री हेऱ्यो भने के छ र हाम्रो सुप्रिम कोर्ट रुलमा पनि त्यो लिपिबद्ध छ, नियमावलीमा पनि लेखिएको छ कि कुनै पत्रबाट, न्युज पेपरबाट मुद्दा आयो भने पनि त्यसलाई रजिस्ट्रारले मुद्दा उठाएर लान सक्छ भनेर लेखिएको छ। भनिसकेपछि यदि पब्लिक इन्ट्रेस्ट लिटिगेसन त साँच्चीकै रूपमा जो दीन दुखी कमजोर छ उसको लागि आएको क्षेत्राधिकारको अभ्यास हो भने उसको लागि एउटा एलिट लयर या कोही लयर जस्तै यो रिप्रेजेन्ट गर्न सक्छ भनेर विश्वास दिलाउने लयर चाहिँदै चाहिँदैन। त्यो आफै विरोधाभासपूर्ण छ। जहाँ चाहिँ न्युज पेपरबाट पनि गर्न सक्ने भन्ने एक ठाउँमा र अर्को ठाउँमा तिमीले चाहिँ विश्वास दिलाउनु पर्छ भन्ने, यदि मुद्दा साँच्चीकै सार्वजनिक सरोकारको हो भने त कोर्टले एमिकस रिप्रेजेन्ट गर्न सक्छ, विभिन्न खालको बन्दोबस्त गराइदिन सक्छ, त्यो सैद्धान्तिक रूपमा मिलेको छैन भन्ने मेरो निवेदन गराइयो। त्यसैले राधेश्याम अधिकारीको मुद्दाको प्रथम टेस्टलाई भिन्न भिन्न खालको क्याटेगोरीमा भिन्न भिन्न रूपमा प्रयोग गर्नुपर्छ। विस्तृत यदि स्ट्यान्डिङ हो भने सबले पाउनु पर्यो, प्रक्सी हो भने अलिकति कठोर रूपमा हेर्नु पर्यो, त्यसपछि इम्पोस्टर हो भने त्यसलाई आउन दिनु भएन एकदमै कठोर रूपमा लाएर कि अर्को कोही व्यक्ति छ कि भनेर, र थपवाला जुन अक्जिलरीवाला स्ट्यान्डिङ छ त्यसलाई बाहेक गर्नु पर्यो जब कोही व्यक्ति आइसके। र यो सेकेन्ड लिम्ब जुन छ राधेश्याम अधिकारीको मुद्दाको, त्यो हकदैयाको मापदण्ड होइन, त्यो छुट्टै केही हो, तर हकदैयाको मापदण्ड बन्न सक्दैन। हकदैया भनेको त्यो मान्छेले आफ्नो केस प्रेजेन्ट गर्न सक्छ कि सक्दैन मात्रै हो, कुन तरिकाले सक्छ, कुन मेरिटमा सक्छ त्यो कोर्टले डिसाइड गर्नुपर्छ यदि कोही साँच्चीकै दिन दुखी कमजोर व्यक्ति आउँछ भने।
यदि विषयवस्तु सब्जेक्ट म्याटर ठिक छ, कोर्टको पोलिटिक्स जुन भन्छ, कोर्टको पोलिटिक्समा चाहिँ कोर्टलाई आफूलाई कन्फिडेन्स फेरि एक्सपर्ट
त्यसैले मेरो अन्तिम निवेदन गराएँ उपस्थित समक्ष, जुन सुप्रिम कोर्ट नियममा रजिस्ट्रारलाई पावर दिएको छ त्यो मिलेको छैन। यो प्रशासनिक काम कारवाहीबाट हुन सक्ने, न्युट्रल हुन सक्ने चिज पनि होइन। यो भनेको नितान्त रूपमा न्यायिक मन प्रयोग गर्नुपर्ने र विभिन्न कुराहरूलाई सेन्सिटिभ भएर, यी क्याटेगोरीहरूमा सेन्सिटिभ भएर चाहिँ डिसाइड गर्नुपर्ने चिजहरू हुन्।
त्यसमा के गर्ने? त्यसैले विभिन्न मुद्दाहरूमा यो
त्यसैले गर्दाखेरि प्रशासनिक रूपमा कोही व्यक्तिको हकदैया छ या छैन देवानी मुद्दा जस्तो यसमा न्युट्रल गर्न सकिँदैन। त्यही भएर त्यो हिसाबले रजिस्ट्रारबाट चाहिँ त्यो पावर हटाउनुपर्छ र यो चाहिँ कम्प्लिटली जुडिसियल माइन्ड अप्लाई गरेर प्रथमचोटिमै सिङ्गल न्यायाधीशकोमा लानुपर्छ भन्ने मेरो निवेदन गराइयो। र मैले अघि भनेको कि यसमा कतिसम्म लचिलो छ अभ्यास भन्दाखेरि नियम 32 को उपनियम 1 खण्ड खमा जुनसुकै कुरा लेखियो भए पनि यो माथि सार्वजनिक सरोकारको यो सुप्रिम कोर्ट रुलबाट म पढ्दैछु, रुल 45, सार्वजनिक हक वा सरोकार निहित रहेको कुनै विषयमा कुनै काम कारवाही भएको वा हुन लागेको कारणबाट सर्वसाधारण जनतालाई गम्भीर असर परेको वा पर्न लागेको भन्ने कुनै माध्यमबाट अदालतलाई कुनै पत्र, अनुरोध, प्रतिवेदन प्राप्त हुन आएमा र त्यस्तो पत्र, अनुरोध, प्रतिवेदनलाई सार्वजनिक विवादको रूपमा ग्रहण गर्ने गरी प्रधान न्यायाधीशले आदेश दिएमा सम्बन्धित अधिकारीले दर्ता गरी एक न्यायाधीशको इजलास समक्ष पेश गर्नुपर्नेछ। त्यसै यो टाइपको लचिलो छ भने त्यो लयरले कतिको रिप्रेजेन्ट गर्न सक्छ भन्ने कुरा त स्ट्यान्डाइको विषय हुनै सक्दैन, त्यो छुट्टै विषय हो। कोर्टले त्यसलाई एडमिनिस्ट्रेटिभली एड्रेस पनि गर्न सक्छ यदि चाहेको खण्डमा। त्यसै मैले सिम्पली भन्नुपर्दा मेरो फाइनल प्रेजेन्टेसनको सम्पूर्ण कुरालाई यसमा राखेको छु। यो अलिकति चारवटा स्ट्यान्डिङमा जुडिसियल स्ट्यान्डर्ड के के सम्बन्ध यो छ भनेर कसैले पुष्टि गर्न सक्दैन, त्यसैले त्यसमा पुरै रिल्याक्सेसन हुनु पर्यो। प्रक्सीमा कुनै व्यक्तिको या स्पेसिफिक समुदायको इन्ट्रेस्टमा म गरिरहेको छु भने त्यसमा कठोर रूपमा हेर्नु पर्यो कि म गर्न सक्छु कि सक्दिनँ र त्यो व्यक्तिलाई साँच्चीकै म रिप्रेजेन्ट गर्छु कि गर्दिनँ।
त्यसैले त्यहाँ चाहिँ एकदम कठोर रूपमा हाइटन जुडिसियल स्क्रुटिनी हुनु पर्यो, इम्पोस्टरहरूमा पनि एकदम हाइटन हुनु पर्यो र अलाउ नै गर्नु भएन यो प्रकारको पिटिसनहरू कोर्टले, किन भन्दाखेरि यो अब्लिक मोटिभको लागि आएको। अक्जुलरीमा पनि एकदम हाइटन हुनु पर्यो, कोही व्यक्ति आइसकेको छ भने अरू थप व्यक्तिहरूलाई आउन दिनु भएन। त्यसैले सुप्रिम कोर्टको रुल त्यही अनुसार परिमार्जन गर्नु पर्यो र हाम्रो अदालती अभ्यासमा पनि यो कुरा रिफ्लेक्ट हुनु पर्यो भन्दै म आफ्नो प्रेजेन्टेसन सुरु गर्छु।
पनि कुरा भएको थियो, मैले भने यो तपाईँको मैले पावर पोइन्ट पनि हेरेँ, यो कुनै कन्टेक्स्ट सेटिङ गर्नुपर्ने रहेछ, तपाईँ आफै चाहिँ स्टार्ट गर्दा पनि हुने खालको रहेछ भनेपछि, तर हाम्रो स्ट्रक्चरमा आएको हुनाले मैले चाहिँ विबन्धित थिएँ। तर एउटा इन्ट्रेस्टिङ के भयो भने कहिलेकाहीँ यो मान्छेको अपसेट माइन्ड भन्छ नि, बिहान पनि कुरा भएको, हाइकोर्टबाट पनि भएको, अनि चिया खाँदा खाँदै हामी यसरी चाहिँ भएछ कि यो 1 बज्यो 1:30 भयो भन्ने पनि मलाई हेक्का भएन।
बुढो भइयो।
हार्दिकजीले चाहिँ ठ्याक्कै 1 बजेर 33 मिनटमा फोन गर्नुभयो, अनि मैले खान लागेको चिया पनि छोडेर आएँ। अब कहिलेकाहीँ यस्तो हुँदो रहेछ, मलाई पनि एउटा नयाँ एक्सपिरियन्स भयो। तर डिस्पाइट अल the fact यसले केही बिग्रिएको छैन, किनभने he was the key person. म त यसो उहाँलाई चाहिँ यङ मान्छेलाई यसो पछाडिबाट बलमद्दत गरिदिए राम्रो हुन्थ्यो कि भनेर यसो सिँगारेको मान्छे मात्रै थिएँ। त्यस हुनाले म हुनु र नहुनुले, सुरुमा आउनु र नआउनुले खास असर नपर्ने भए हुनाले यसमा पनि केही भएन। अब छोटो भन्नुभएको छ अध्यक्षज्यूले, तर इच्छा भएका जति बसेर गफ पनि गर्न पाइन्छ भन्नुभएको छ। यी दुइटै कुराको बिचमा रहेर म म्याक्सिमम् 3-4 मिनटमा आफ्ना कुरा राख्छु। पहिलो कुरा हार्दिकजीले जुन हाम्रो कन्टेक्स्टमा यो पिआइएलको लोकस स्ट्यान्डको बारेमा जुन रिसर्च गरेर फाइन्डिङ ल्याउनु भएको छ, it is very tremendous. हामीले दिल्लीमा पढ्दाखेरि पनि यो लोकस स्ट्यान्डको लिबरलाइजेसनको जुन पिआइएलमा भइराखेको छ इन्डियन कन्टेक्स्टमा, एकदम एउटा चिठीमा, एउटा चुरोटको चाहिँ कुनै एउटा कागजमा कसैले बाटोमा खसाएको रहेछ र त्यो अदालतमा आयो भने पनि त्यसलाई इन्टरटेन गरेर जस्टिस दिनुपर्छ भन्ने जुन लिबरलाइजेसन थियो हाम्रोमा पनि आएको थियो। तर उहाँले इन्ट्रेस्टिङली एउटा राम्रो काम के गर्नुभएको छ भने यी नर्म्सहरूलाई कसरी कसरी कुन कुन मुद्दामा कसरी प्रयोग भएको छ भन्ने जुन चाहिँ एनालिसिस गर्नुभएको छ यो महत्त्वपूर्ण छ। जस्तो एउटा दुईवटा हेरौँ न, कुनै एउटा केसमा तारिक छोड्यो भने पिआइएलमा तारिक छोडिसकेको हुनाले अब यसमा अगाडि बढ्नु परेन भन्ने फैसला पनि पाइन्छ। तर तारिक छोड्यो र यदि जजलाई त्यसमा केही इस्यु छ भन्ने देख्यो भने अनि त्यस पछाडि मजाले त्यो कुरा साइलेन्ट राखेर अनि एकदम बेस्ट जजमेन्ट दिएको पनि पाइन्छ। बेस्ट त अब मान्छेको आफ्नो आफ्नो पर्सपेक्टिभ अनुसार फरक हुनसक्छ, तर यो गर्नु उपयुक्त हो कि होइन, एउटै इस्युजमा जुडिसियल स्ट्यान्डर्ड एउटै हुनुपर्छ कि पर्दैन, यो कुरा हामीले उत्तर चाहिँ खोज्नुपर्ने बेला छ जस्तो लाग्छ। कहिलेकाहीँ राम्रै पनि आउन सक्छ, तर सधैँभरि राम्रो आउँछ भन्ने होइन। एउटा नर्म्स, भ्यालुज र स्ट्यान्डर्डमा चाहिँ जुडिसियरी चल्यो भने त्यो प्रेडिक्टेबल हुन्छ र त्यसले रुल अफ ललाई सर्भ गर्न सक्छ। यो एउटा राम्रो इस्यु उहाँले चाहिँ पिकअप गर्नुभएको छ। दोस्रो के देखिन्छ भने कतिपय मुद्दाहरू एकदम चाहिँ लको भायोलेसन भयो भनेर पत्र पत्रिकामा आएको हुन्छ, अनि त्यसमा धेरै पिआइएल एकैचोटि पर्ने, अनि को पहिला जाने र अनि त्यो माथि चाहिँ त्यो जजमेन्टमा कसको नाम आउने भन्ने खालको इस्यु पनि हाम्रोमा देखिन्छ। तर यो त मैले मेजर इस्यु देखाएको छैन। तर यसमा के छ भने एउटा दुईवटा इन्सिडेन्ट्सहरू कस्तो देखिएको छ भने तिनवटा चारवटा चाहिँ पर्यो, परिसके पछाडि पहिलोलाई इन्टरटेन गर्यो, इन्टरटेन गरिदिइसके पछाडि त्यो कमजोर केस चाहिँ दर्ता गरियो, गराइयो, अनि त्यो कमजोर केस भएको हुनाले त्यसलाई खारेज गरियो।
मेरो भइराखेको नि कुरा गर्नु।
तर जेन्युन रूपमा आउने केसलाई अघिल्लो खारेज भएको कारणले गर्दाखेरि पनि वञ्चित भएको दृष्टान्तहरू हाम्रोमा पाइन्छ। यो कुरा चाहिँ यो लोकस स्ट्यान्डैसँग रिलेटेड हो, किनभने पहिलाकोले राम्रोसँग रिप्रेजेन्ट पनि गरेन, त्यसले राम्रोसँग not representation in the sense कि उसले त्यो ग्रुपलाई प्रतिनिधित्व गर्छै गर्दैन, इस्युलाई गर्छै गर्दैन भन्ने मात्रै होइन, त्यसको क्वालिटी रिप्रेजेन्टेसन गर्न सक्यो कि सकेन भन्ने प्रश्नका आधारमा फालियो। तर जेन्युन केस आइसके पछाडि त्यो प्रोक्सी केसलाई देखाएर जेन्युन केस चाहिँ डिफ्युज भएको पनि पाइन्छ। त्यस हुनाले लोकस स्ट्यान्डको इस्युमा यो कुरा पनि अलिक फर्दर चाहिँ इलाबोरेट गर्नुपर्ने चाहिँ मैले हार्दिकजीको प्रेजेन्टेसनमा देखाएको छु। दोस्रो कुरा मैले यो निवेदन गरेँ। तेस्रो चाहिँ उहाँले एउटा इस्यु उठाउनु भएको छ, त्यसमा पनि फर्दर चाहिँ डिस्कसनको आवश्यकता मैले देखेँ। जस्तो उहाँले 188को 1 र 2को कन्टेक्समा, अहिलेको 133 र को 1 र 2को कन्टेक्समा राख्नु भएको छ। मैले पनि त्यो टेक्स्ट हेरेँ, बिहान उहाँको चाहिँ त्यो प्रेजेन्टेसन हेरेपछि एकमा चाहिँ केही पनि बोलेन, तर दुईमा नागरिक भनेर, एकमा नागरिक भन्यो, दुईमा उहाँले एउटा पर्सपेक्टिभबाट भन्नुभयो, त्यहाँ दुईमा चाहिँ टेस्ट गर्नु नपर्ने, एकमा गर्नुपर्ने भन्ने पर्सपेक्टिभबाट। सायद एकमा चाहिँ कन्स्टिट्युसनालिटीको टेस्ट भएको हुनाले त्यहाँ चाहिँ नागरिकलाई एलाउ गरेको हो कि, दुईमा चाहिँ फन्डामेन्टल राइटको भायोलेसन र आफ्नो राइटको एक्सर्साइजको लागि जानुपर्ने भएको हुनाले फन्डामेन्टल राइट त नागरिकलाई मात्रै नभएर व्यक्तिलाई पनि हुन्छ। त्यस हुनाले त्यो कन्टेक्स्टबाट पनि एक र दुईको फ्रेम भएको हो कि, त्यसलाई पनि अलिकति अहिलेको तपाईँको जुन पर्सपेक्टिभ छ त्यसमा यो पर्सपेक्टिभ पनि एड इन गर्दाखेरि त्यसले एउटा कम्प्लिट पिक्चर देला। किनभने कन्स्टिट्युसनल फ्रेमरहरूको चाहिँ उनीहरूले के इन्भिजन गरेर त्यो ड्राफ्ट गरेका थिए भन्ने कुरा पनि हामीले डिग आउट गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। यी दुईवटा कुरा छन्। अदरवाइज लास्टमा यति राम्रो स्कलर प्रेजेन्टेसन हामी सबैले सुन्न पायौँ, यसको लागि म हार्दिकजीलाई धन्यवाद दिन चाहन्छु। यति राम्रो प्रेजेन्टेसनमा यसो बुट्टा भर्न मलाई पनि मौका मिल्यो, यसको लागि आयोजक र हार्दिकजीप्रति आभार व्यक्त गर्दै यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
अन्तमा हजुरहरूको जिज्ञासा अथवा प्रश्न को कसलाई हाम्रो सम्बोधन गरिदिनु हुन।
तिनवटा लिउँ न ल, तिनजना उठ्नुभयो है।
मेघराज म नउठे
पहिला पहिला राम सरको लिउँ अनि।
ल रामजी, अब उठ्नु मात्रै भयो भने उफ्रिनु पर्ने भयो।
अब लामो प्रश्न मेरो केही छैन। अब तपाईँले जुन सूक्ष्म अध्ययन, सूक्ष्मदेखि विस्तृत व्याख्या गरेर यो पब्लिक लिटिगेसन सार्वजनिक सरोकारका हुन त्यसबाट लाभान्वित हुने अवसर प्राप्त भयो, यस निम्ति धन्यवाद। अर्को एउटा चाहिँ मलाई महत्त्वपूर्ण एउटा जिज्ञासा भनेको अहिले तपाईँ हामी 3 करोड नेपाली र जन्मन बाँकी भावी भविष्यका सन्ततिको भाग्य र भविष्य समेत अहिले यो राष्ट्रिय परिचय पत्रको पासोमा हालेर एउटा इडिएमए को पोल्टामा हालिएको छ। यो यति भयानक छ, यो यति भयानक छ कि यसले चाहिँ नि पराधीन स्वप्न है सुख नै, विपनामा त हामी उसको पोल्टामा परिसकेका छौँ र सपनामा समेत हामी स्वतन्त्र नहुने त्यस्तो पासोको सम्बन्धमा तपाईँहरू जस्तो चाहिँ एउटा राइजिङ टोनमा आइरहेका व्यक्तित्वहरूले अलिकति पनि उल्लेख नगर्नु भनेको बडा मलाई चाहिँ एउटा ताजुब लाग्यो। त्यो सम्बन्धमा अहिले यो हेर्नुहोस्, यसको सम्बन्धमा हामीले हाम्रो अदालतमा त मुद्दा हाल्न पाइँदैन। साथै हामी अहिले 234वटा राष्ट्र यो पृथ्वीमा अस्तित्वमा छन्, 197 राष्ट्र संयुक्त राष्ट्रको सदस्य राष्ट्रहरू छन्। त्यो 197 राष्ट्रमध्ये हामी पनि सदस्य राष्ट्र हौँ। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भन्छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, प्रथा सबै उसको हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भनेको छ।
प्रश्न आयो हुन्थ्यो, अब यो अलिक छोटो छोटो भनिदिइरहेको छ है, छोटो गरौँ न ल प्लिज है।
त्यो सम्पूर्ण कुरा मेटिएको छ। यो सम्बन्धमा तपाईँले जानकारी भएदेखि अलिकति।
ल यो बुझेको छ। ल एकैचोटि ल्याउ न, एकैचोटि होइन एक मिनटभित्र ल।
समय 1 मिनट भनेर तोकिदिउँ न, राम्रो हुन्छ।
ल
यो 1, 1.5, 2 मिनट, 3 मिनटसम्म विचार गर्नु।
क्वेसनलाई 3 मिनट लाग्छ।
अब सबैभन्दा पहिला यो मोतीकाजी स्थापित स्मृति भन्नुभएको हुनाले मोतीकाजीज्यूप्रति मेरो हार्दिक श्रद्धा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
टाइम नलिऊ, टाइम नलिऊ, मेन कुरा भनौँ न।
नेपाल बार एसोसिएसनको म सदस्य हुँदाखेरि उहाँ बार गतिविधि शाखाको संयोजक हुनुहुन्थ्यो।
1 मिनटमै गरौँ न यहाँ।
अहिलेको प्रधान न्यायाधीशज्यू सहसंयोजक, म सदस्य सचिव थियौँ। उहाँको धेरै लेक्चर मैले पनि सुनेको छु। उहाँप्रति हार्दिक सच्चा श्रद्धाञ्जली। उहाँ फर्स्ट जेनेरेसनको लयर, सेकेन्ड हाम्रो शम्भु सर, थर्ड मेघराजजी, हामी फोर्थ चाहिँ नि हार्दिकजी हुनुहुन्छ। अब उहाँले यति राम्रो कुराहरू लिएर आएर हामीलाई शिक्षित गर्नुभयो, त्यसको लागि उहाँलाई पनि हार्दिक धन्यवाद छ। तल सर्वोच्च बारमा 2077 सालको माधव बस्नेतजीले लिड गरेको एउटा रिपोर्ट छ, अशोकजीलाई थाहा होला, खगेन्द्र अधिकारी यो सुमनजीको पालामा निकालेको पिआइएल र सर्वोच्चको फैसलाको अध्ययन के त्यहाँ एउटा पिआइएलमा यो रिट खारेज भएको छ, सेम इस्यु के, अनि त्यही इस्यु पछि लाँदाखेरि जारी भएको छ इग्नोरेन्समा पिआइएलमा, ठ्याक्कै पहिला खारेज भइसकेको फेरि जारी भएको छ सेम इस्यु।
हार्दिकलाई हार्दिक धन्यवाद।
त्यो एउटा इन्कर्पोरेट गरौँ भन्ने मेरो विनम्र अनुरोध। अब तपाईँले कपिल ढकालजीको कुरा उठाउनुभयो। 58 सालमा एकजना वकिल साहबले वीर हस्पिटलको डाक्टरको प्रमोसनलाई पिआइएल लिएर जानुभयो। तपाईँ डाक्टर कि वकिल? डाक्टरको प्रमोसनमा तपाईँलाई के सरोकार भनेर खारेज गरेको छ।
58 सालको बुलेटिन हेरौँ र 64 सालको सर्वोच्च बारकै स्मारिका त्यो विकृतिविहीन न्यायपालिका प्रतिवेदनमा हाम्रो रमाकान्तजी गौतमजी भन्ने वकिल हुनुहुन्थ्यो, उहाँलाई म चिन्थेँ। उहाँलाई जस्टिस बलराम केसी र गौरी ढकालको बेन्चमा राष्ट्रिय सीमाको विषयमा, राष्ट्रिय सीमाको विषयमा तपाईँले अनावश्यक तयारी नगरिकन रिट लिएर आउनुभयो, तपाईँलाई जरिवाना हुन्छ, रिट पनि खारेज हुन्छ।
धनञ्जय सर हुन्छ अरे होइन, भन्नुहुन्छ अरे।
2-3 दिनभित्रै उहाँले सुसाइड गर्नुभयो हेर्नुहोस् है। पछि फुल टेक्स्टमा चाहिँ नि त्यो जरिवानाको कुरा आएन। अब यो कपिलजीलाई त्यो विराट फुल बेन्चले यो उहाँको अभिलेख राख्ने भनेर जो गरेको छ नि, त्यो हामीले सम्पूर्ण वकिलप्रतिको आक्रमण ठानेका छौँ, बुझ्नुभयो नि। वकिललाई पिआइएल ल्याएको हुनाले जरिवाना गर्ने भनेर एकैचोटि फैसलामा बोल्ने कि तपाईँले जरिवाना गर्ने कि नगर्ने भनेर प्राकृतिक न्याय सिद्धान्तको पनि पालना गर्नुपर्ने त्यो कुरामा चाहिँ नि तपाईँ इम्पोस्टर भन्ने टर्मिनोलोजी युज गर्नुभयो नि, यो इम्पोस्टर नै हो भने पनि जरिवाना गर्दाखेरि प्रतिवादको अवसर दिएर गर्ने कि नगरिकन गर्ने भन्ने कुरामा अध्ययन होस्। र फाइनल्ली
फाइनली
तिनवटा कुरा है, 30 सेकेन्ड भित्र।
ठिक छ, ठिक छ, राम्रो कुरा आइरहेको छ।
यो चन्द्रबहादुर थापाको भूगोल पार्क केस, देवेन्द्र चुडालको चेर्नोबिल केस, राधेश्याम अधिकारीको यो अनामनगर हनुमान थान बानेश्वरको बाटो खोल्नुपर्छ भनेर उहाँले हाल्नु भएको रिट पनि तपाईँको फाइनल सबमिसनमा आओस् र आगामी तपाईँको अर्को सेकेन्ड सिरिजमा पनि यस्तै विषय लिएर आउनुहोस्, हामी सुन्न पाऊँ है।
म त सम्झेर बोलिरहेको हुन्छु। म त
सर, मेरो लामो कुरा छैन, मेरो जिज्ञासा छ र यसलाई कसरी हेर्ने हो भन्ने मात्रै मेरो जिज्ञासा मात्रै थियो सर। त्यो के छ भने यो पिआइएलमा यो पछिल्लो स्थितिमा खास गरी लोकस स्ट्यान्डाइको इस्युको कुरा गर्दाखेरि यो चाहिँ विदेशी फन्डिङ अथवा फन्डिङवाला एजेन्सीहरू चाहिँ एप्लिकेन्ट भएर आएको छ अनि त्यसमा एउटा नागरिक त संस्था खोलेको मान्छे हुने नै भयो। अब यो क्वेसन चाहिँ के हो भने यो जुन के अरे चेकलिस्ट बनाएर टेस्ट गर्दाखेरि त्यो विदेशी पैसा लिएर आएर विदेशी पैसाको निम्ति के अरे हालेको त्यो लोकस स्ट्यान्डाइलाई कसरी चेक गर्ने, यसको के छ पहिलो कुरा।
Good question.
अनि दोस्रो कुरा चाहिँ के छ भनेर भन्दाखेरि पिआइएलको नाउँमा बहस गर्न आउने अनि फिस लिने कि नलिने कुरा डिक्लेयर वकिलले गर्नुपर्ने कि नपर्ने?
ल ठिक छ।
यदि पिआइएलमा आएर फिस लिएको हो भने फ्रड हो। त्यसले गर्दा यसको बारेमा केही छ कि इन्टरनेसनल प्र्याक्टिस?
अब रेस्पोन्स सुनौ है
हुन्छ,
तिनटैको।
नानी बाबुजीले पनि हात उठाउनु
एकचोटि निरूपण भएको विषयमा पटक पटक त्यही विषयमा पटक पटक आइरहने अनि एउटै रिटलाई चाहिँ नि अघि यहाँले भन्नुभयो नि 1 2 3 4 5 गरेर आउने एक्जिलरी आयो।
एक्जिलरी एक्जिलरी आइसक्यो।
हस्,
यो अर्को पनि राख्नुपर्ने हो मेरा सर।
राख्नु राख्नु
यसैमा होइन, यो कार्यक्रमलाई फेरि दोहोऱ्याउनु पर्ने।
ए ल ठिक छ, राख्नु राख्नु, ल फेरि राखौँ ल।
धन्यवाद। कन्सर्टमा जाँदा मात्रै वान्स मोर हुन्थ्यो, प्रेजेन्टेसनमा वान्स मोर आयो भने त म एकदमै प्रिभिलेज छु होइन। र धन्यवाद सबैको क्वेसनहरूलाई होइन, मैले झन् धेरै सिक्ने मौका पाएँ र हजुरहरूको प्रश्नले चाहिँ झन् मैले भन्न खोजेको प्रस्तुतिलाई अझै तिखार छु अनि त्यसपछि फेरि प्रेजेन्ट त गर्ने नै छु। राष्ट्रिय परिचय पत्रको कुरामा धन्यवाद होइन। म यस्तो छ, समयको सीमितताले गर्दा सम्पूर्ण इस्यु आउन गाह्रो छ, तर यो चारवटा मैले जुन टर्मिनोलोजी जुन दिएँ यो भनेको एक प्रकारले मैले प्रयत्न के गरेको हो भन्दाखेरि मैले बाहिर विदेशमा पढ्दाखेरि हरेकचोटि संविधान पढ्दाखेरि कुनै न कुनै जुडिसियल टेस्टहरू पढ्नु पर्थ्यो। नेपालमा म जब आएँ धेरै कुराहरू चाहिँ छरिएर रहेको, कुनै पनि ठोस विषयमा बहस गर्ने भन्दा पनि कहिलेकाहीँ त्यो भाषण हो कि बहस हो भनेर छुट्याउन नसकेको जस्तो मलाई लाग्थ्यो। त्यसैले गर्दाखेरि यहीँको प्राज्ञहरूले पनि यी फैसलाहरूलाई अध्ययन गरेर यसरी थिमेटिक वेमा डिभाइड गरेर केस जुडिसियल अप्रोचलाई भनिदिएको भए अझै सजिलो हुन्थ्यो, त्यो भएको छैन। त्यही कारणले यो मेरो एउटा सानो प्रयत्न मात्रै हो। यसरी पढियो भने फैसलाहरूलाई चाहिँ यसरी थिमेटिक रूपमा हेऱ्यो भने कोर्टको अप्रोच कस्तो छ भन्ने थाहा हुन्छ। जस्तो रोनाल्ड ड्वर्किनले के भनेका छन् भन्दाखेरि फैसला चाहिँ एउटा कुनै अदालतले फैसला लेख्छ भने जहिले पनि फैसला पढ्दाखेरि एउटा चेन नोभलले लेखेको, नोभलिस्टले लेखे जस्तो हुनुपर्छ भन्छन्। जस्तो जेके रोलिङले ह्यारी पटर लेखे भने पहिलो भाग र आठौँ भाग पनि जेके रोलिङकै भावना हुन्छ, त्यसमा ठ्याक्कै जेके रोलिङले लेखेका हो भन्ने हुन्छ। हाम्रो फैसला पढ्दाखेरि एउटै अदालतबाट आयो कि आएन भन्ने कुरा चाहिँ एउटा व्यक्तिलाई दियो भने उसले ठम्याउन सक्दैन।
के भयो भन्दाखेरि 10वटा टाउको भएको राक्षसले भिन्न भिन्न आवाज निकाले जस्तो भयो, त्यसैले त्यसमा कन्सिस्टेन्सी भएन, असङ्गततापूर्ण अभ्यास भयो भनेर यो सङ्गतपूर्ण बनाउनलाई मैले यो गरेको मात्रै हो। यसमा विभिन्न इक्जाम्पल आउन सक्छ। यो मैले एक प्रकारले सबैलाई ओपन पनि गरिदिएको हो कि यसरी सोच्यो भने तपाईँले विभिन्न क्याटेगोरीमा यी केसेसहरू राख्न सक्नुहुन्छ मात्रै भने हो। राष्ट्रिय परिचय पत्रको इस्यु कोही व्यक्तिलाई कठिन भयो केही निकाल्नलाई, फर इक्जाम्पल तपाईँलाई पासपोर्ट निकाल्नलाई राष्ट्रिय परिचय पत्र चाहिन्छ, तर त्यहाँ गोपनीयताका कुराहरू, प्राइभेसी राइटको कुराहरू अझै पनि स्पष्ट छैनन् भनेपछि त्यसलाई प्राइभेट इन्ट्रेस्ट लिटिगेसनको रूपमा पनि लान मिल्छ। त्यो त म नागरिकता निकाल्न पाइनँ, मलाई डेटा दिनु छैन गभर्मेन्टलाई भनेर पनि लान पाइयो, त्यो प्राइभेट इन्ट्रेस्ट हुनसक्छ। पब्लिक इन्ट्रेस्टमा तपाईँले भने जस्तै यो चाहिँ सम्पूर्ण नेपालीलाई चाहिँ गाह्रो भइरहेछ, कोही एउटा अमुक समुदायलाई गाह्रो भइरहेछ भनेर लाँदा भयो होइन। कतिजना त यो जब डिजिटलाइजेसन हुन्छ त्यसपछि कतिजना पछाडि हट्छन् होइन, कतिवटा इग्नोर हुन्छन् राज्यबाट, ती व्यक्तिहरूको हकमा पनि गर्न पाइयो। भनेपछि फ्रिडम त छ, त्यसलाई एक्सर्साइज गर्न सकिन्छ कि जो स्ट्राटेजी कुन बनाउने भनेर। I think त्यसले आन्सर गर्छ। विजय सरलाई धेरै धन्यवाद। यो सबै मुद्दाहरू चाहिँ म स्टडी गर्छु र हजुरसँग फेरि पनि वार्तालाप गरेर यसलाई अझै तिखार्ने प्रयास गर्छु। अब तेस्रो प्रश्न फन्डिङको थियो, अब प्रोबोनो चाहिँ गर्ने हो कि होइन भनेर। अब मलाई यो दुईवटा फरक विषय हो जस्तो लाग्छ। कहिलेकाहीँ प्रोबोनो गर्नु र पब्लिक इन्ट्रेस्टमा कुनै केस गर्नु पनि भिन्न भिन्नै हुन सक्छन् कुनै होइन। जस्तो विदेशतिरको ल फर्महरूले के गर्ने गरेका छन् भने सर्टेन आफ्नो फन्ड चाहिँ छुट्याएर राख्ने प्रोबोनो डिपार्टमेन्टको लागि, फी त स्यालेरी त दिनु पऱ्यो या फी त दिनु पऱ्यो अटर्नीको लागि। सो यो फन्डिङका कुराहरू नितान्त यो मेरो प्रेजेन्टेसनभन्दा अलिक बाहिरको कुरा पनि हो कि फन्डिङ कसरी आउँछ भनेर, किनभने लिटिगेसन फन्डिङ गाह्रो चिज हो हामी जस्तो अन्डर फन्डेड कन्ट्रीमा होइन। यसरी व्यापक रूपमा फी उठाउने भनेको भर्खरको परिपाटी हो, नत्र धेरैजना अधिवक्ताहरू अलमोस्ट प्रोबोनो नै गरिरहनु भएको थियो धेरै मान्छेको मुद्दाहरू। अब कसैको कुनै डोनरले कुनै मुद्दामा फन्डिङ दिइरहेछ, किन भन्दाखेरि जसको अगेन्स्टमा मुद्दा गरिरहेछ ऊ पनि ठुलो पार्टी हो भनिसकेपछि ती व्यक्तिहरूसँग इनफ रिसोर्स नभइकन कति टाइम मुद्दा गर्न पनि सकिँदैन। मैले नेपालको मात्रै कुरा गरिरहेको छैन, जहाँ पनि त्यही हो। त्यसैले लिटिगेसन फन्डिङ एकदमै च्यालेन्जिङ र जटिल विषय हो। त्यसैले यसमा मेरो प्रेजेन्टेसनको डाइरेक्ट लिङ्क नभएको कारणले गर्दाखेरि मैले अब त्यस विषयमा गहन अनुसन्धान नगरी मेरो बोल्ने अलिक बानी छैन, त्यही भएर म त्यसमा चाहिँ बोलिनँ। तर राम्रो प्रश्न, त्यसमा रिसर्च गर्न सकिन्छ कि प्रोबोनो नै गर्नुपर्छ कि त्यसमा फन्डिङ लिन मिल्छ भन्ने।
धेरै धन्यवाद। अब कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। कार्यक्रमलाई चाहिँ समापन गरिदिन हुनलाई सर्वोच्च बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता मेघराजज्यूलाई यो माइक हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
समापन त भइसकेकै हो होइन, तर मलाई पनि एउटा चाहिँ नि मैले बहस गरेको एउटा मुद्दालाई भन्न मन लागेर, मैले त पर्दैन पनि भनेको थिएँ, म बोल्दिनँ भनेको थिएँ, भन्न मन लागेर मैले 2 मिनट बोलाउनु चाहिँ भनेको उहाँलाई।
15 मिनट 15 सेकेन्ड।
एउटा चाहिँ मैले यो बाटोको मुद्दा आयो नि, बाटोको मुद्दा, यो ठुलो ठुलो लोड भएको गाडीहरू गुड्ने हाइवेमा होइन, उकालो चढेको जति त्यो साइड जति भत्किने, ओह्रालो जति चाहिँ नभत्किने, त्यो कारण के रहेछ भनेर हामीले यसो हेरेका थियौँ। हेर्दाखेरि के रहेछ भन्दाखेरि त्यो गाडीको जति लोड, ट्रकको जति लोड बियर गर्ने हो नि, त्योभन्दा बढी लोड हालिदियो भने त्यसले भत्काउँदै जाने रहेछ। त्यो ठुलो गाडी भयो भने ठुलो लोड हुन्छ, सानो त्यो टेक्निकली त्यसरी मिलाएको हुँदो रहेछ। एउटा हामी मुद्दा लिएर गएका थियौँ, मैले योभन्दा अगाडि पनि सेयर गरेको थिएँ। अनि सो कजमा मैले बहस गरेको, रामप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, पब्लिक इन्ट्रेस्ट लिएर गएको। अनि यो तपाईँको मुद्दा खारेज गर्ने भन्नुभयो सो कजमै, त्यहाँ चित्त बुझेन खारेज गर्ने भन्नुभयो। अनि के भन्नु थियो अरे वकिलले, लुसी लुसी हिँड्यो, ढोका खुल्यो, सरी है विद्वान, ओ विद्वान सरी है भन्नुभयो। त्यो मुद्दा, त्यही मुद्दा फेरि पछि अर्को कसले लिएर आउनुभएछ, त्यस्तै ठ्याक्कै सेम मुद्दा लिएर आएपछि बलराम केसीकोमा परेछ डिभिजन बेन्च, उहाँले विस्तृत व्याख्या रिट जारी गर्नुभयो। भनेपछि यस्तो पनि हुँदो रहेछ।
नारायण देवकोटाको कुरा गर्नुभएको होला, नारायण देवकोटाको पछाडि उता
हजुर, नारायण देवकोटाले लिएर आउनुभयो, नारायण देवकोटाले भन्नुभयो, नारायण देवकोटाले लिएर आउनुभएको मुद्दामा विस्तृत व्याख्या भएर। तर I think that Balram is right, Balram KC is right.
यो त हाइवेको हो, त्यो यहाँ फरक।
त्यो रामप्रसाद श्रेष्ठलाई
हिजो अस्ति मात्रै एउटा सिमेन्ट उद्योगलाई जरिमाना गरेको छ सरकारले, ओभरलोडेड ल्याएर पुल भाँचियो भनेर।
त्यो पनि त्यो चाहिँ मलाई के लाग्यो भन्दाखेरि मैले बुझाउन सकिनँ जस्तो लाग्यो, मेरै कमजोरी हो। रामप्रसाद श्रेष्ठ विलक्षण प्रतिभाको मान्छे, मैले चाहिँ उहाँलाई रङ देख्दिनँ, तर म आफैले बुझाउन सकिनँ। त्यसो भएको हुनाले यस्तो डिस्कर्सेस तपाईँको जस्तै हार्दिकजीलाई हामीले अलि अगाडिदेखि नै अनुरोध गरेका थियौँ, हामीसँग सेयर गर्नुहोस्, तपाईँको विद्वता हामीसँग सेयर गर्नुहोस् भनेका थियौँ। आज आएर यसरी हामी सबैलाई एकदमै दीक्षित बनाउने अवसर मिल्यो, त्यसको लागि हार्दिकजीलाई धन्यवाद दिन चाहन्छु। र उहाँ सँगसँगै डाक्टर दिनमणि पोखरेल, पूर्व न्यायाधिवक्ता, उहाँले पनि हामीलाई केही छ्वास छ्वास ज्ञान दिनुभयो, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँहरू अहिलेसम्म धैर्यतापूर्वक बसेर कार्यक्रम सफल पारिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो हामी चलाइरहन्छौँ। यहाँहरूको चाहिँ साथ हामीलाई चाहिरहन्छ। अब हामी चियापान गरेर यो कार्यक्रमलाई क्लोज गर्छौँ।
हामी क्वेसन गर्नेलाई पनि धन्यवाद छ।